लाग्यो। सबैभन्दा पहिला रत्नानगर JCs, thank you very much for inviting me. अलिकति अस्वस्थ थिएँ बिचमा, आउने नआउने कस्तो सम्भावना पनि कम भएको जस्तो थियो। बिहान समयमै फ्लाइट नउडेर पनि अर्को एक प्रकारको तनाव भइरहेको थियो, तर यहाँहरू सबैलाई देखेर एकदमै खुसी लाग्यो। मभन्दा अगाडि बोल्नुहुने दुई विशेष वक्ताहरूलाई म एकदम अप्रिसिएट गर्न चाहन्छु। भर्खरै जसले प्रेजेन्टेसन गर्नुभयो, मलाई बोल्न आउँदैन भनेर खतरा बोलेर जानुभयो, त्यसैले त्यो आउँदैन आउँदैन भन्ने पनि व्यापारीको एउटा चाहिँ ऊ हो कि जस्तो लाग्यो। अनि अर्को रिजाल सरलाई, काठमाडौँमा सबैभन्दा ठुलो उपभोक्ता हजुरको मै हो। त्यो लोकल चिप्स पाइन्छ नि हजुरको, हो नेपाली चिप्सको सम्भवतः भक्तपुरको सबैभन्दा ठुलो उपभोक्ता म र मेरो छोरा। अनि मेरो छोराले एकदम धेरै खान्छ त्यो पिरोवाला चिप्स, अनि हामीले होइन खानु हुँदैन नि त यो धेरै नखाऊ भन्दा भन्दै पनि त्यहाँ यो नेपाली मेड इन नेपाल भनेर स्कुलमा पढाएको थियो, अनि तल तपाईँहरूले लेख्नु भएको रहेछ। अनि सँगसँगै यो बनाउने अङ्कललाई भेट्छु अथवा आन्टीलाई भेट्छु भने thank you भन्दैछु है भनेको छ। सो म तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु है, त्यो जर्नी पनि मैले हेरेँ। हस्, मेरो लागि टपिक छुट्याइदिनु भएको छ इनोभेसन इन एन्टरप्रेनरसिप। कता कता नमिलेको हो कि जस्तो पनि तपाईँलाई लाग्न सक्ला, तर मलाई मेरो पुरा परिचय म तपाईँहरूलाई मेरो दिन्छु। म 1986मा जन्मिएको मान्छे, ललितपुरको धापाखेलमा। सो 1986मा जन्मिसकेपछि 2002मा मैले एसएलसी दिएँ, 2005मा म मिस नेपाल भएँ, 2024सम्म एक्टिभली काम गरिरहेको छु after being Miss Nepal for 19 years. 19 वर्षपछि पनि म उत्तिकै एक्टिभली लागिरहेको छु। जब मेरो व्यावसायिक यात्रा सुरु भयो, मैले रेडियोबाट आफ्नो व्यावसायिक यात्रा सुरु गरेको। रेडियोबाट व्यावसायिक यात्रा मेरो स्टेजमा पुग्यो, स्टेजबाट लेक्चर्समा पुग्यो, लेक्चर्सबाट अहिले स्टेज, रेडियो, टेलिभिजन, लेक्चर सँगसँगै म मुक्तिनाथ कृषि कम्पनीको बोर्ड अफ डिरेक्टरको रूपमा काम गरिरहेको छु। यो सपनाको कुनै अलिकति म कुरा गर्छु है। मैले 1986मा जन्म मैले भनिहालेँ, म ललितपुरको धापाखेलमा जन्मेको, एउटा यस्तो परिवारमा जन्मेँ जहाँ म जन्मेको 6 महिनामा मेरो बुवा बित्नुभयो। मेरो बुवा बितिसके पश्चात मेरो आमा 22 वर्षको हुनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो कर्मचारी सञ्चय कोषमा। इमेजिन गर्नुहोस्, आजभन्दा 37 इयर्स अगाडि त्यो सिचुएसन कस्तो थियो। त्यो सिचुएसनमा धेरै सोचहरू, विचारहरू, सङ्घर्षहरूको थ्रुबाट अगाडि बढ्दै गएँ। एउटा बुवा बिनाको छोरीले आमाको सङ्घर्षले यो ठाउँमा आउन सक्छ भने तपाईँहरू धेरै माथि जान सक्नुहुन्छ, त्यति कुरा विश्वास गर्नुहोस् है। र यो जति पनि मेरो लगानीका कुराहरू भए, इन्भेस्टमेन्टका कुराहरू भए, मैले आज इनोभेसन इन एन्टरप्रेनरसिपलाई अलिकति फरक एङ्गल दिन खोजिरहेको छु, किनभने म आफूमाथि धेरै लगानी गरेको छु, धेरै नै लगानी गरेको छु। हामी मिलेनियल्सका केटाकेटी हौँ, जेनजी होइनौँ है। अलिकति अगाडि जहाँ सोसियल मिडिया थिएन, जहाँ युट्युब थिएन, जहाँ भेरिफिकेसन भन्ने थिएन, फेसबुक थिएन, लिङ्कडिन थिएन, एकदमै लिमिटेड रिसोर्सेसमा हामीले आफ्नो स्किल्सहरूलाई मच्योर गरेका हौँ नि त। एटलस थियो, इन्साइक्लोपिडिया पढ्नु पर्थ्यो, टिचरसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नु पर्थ्यो। त्योभन्दा बाहेक त हाम्रा पेरेन्ट्स हाम्रा साथी बन्न सक्नु भएको थिएन। साथीहरूलाई ट्रस्ट गरेर सिकिहाल्नु पर्ने एउटा सिचुएसन पनि थिएन, ट्रेनिङ्सको कुनै सम्भावना थिएन, होटल म्यानेजमेन्ट पढ्नको लागि धेरै स्ट्रगल गर्नु पर्थ्यो, इन्भाइरोमेन्टल साइन्स पढ्नको लागि पनि उत्तिकै सङ्घर्ष गर्नु पर्थ्यो। धेरै सङ्घर्षहरूको बावजुद पनि त्यो जेनेरेसनको मान्छेहरू आज स्थापित बन्नुभएको छ भने हामीले आफूमाथि धेरै लगानी गरेका छौँ। अहिलेको युवाहरूलाई सजिलो किन छ? Number one, they are very blessed. सँगसँगै तपाईँहरू एउटा यस्तो पेरेन्टहुडबाट आउनुभएको छ जुन पेरेन्टलाई अधिकांश कुरा थाहा छ कि यङ पेरेन्टको किड्सहरू धेरै हुनुहुन्छ। त्यसैले स्टार्टअपमा, इनोभेसनमा, एजुकेसनमा, एन्टरप्रेनरसिपमा तपाईँले आफूलाई होमिन सक्नुहुन्छ। सो फर that आज मेरा कुराहरू चाहिँ मिडिया, लेक्चरिङ र आफूमाथिको इन्भेस्टमेन्टमा म जोड्न चाहन्छु। त्यसलाई तपाईँले इनोभेसनको रूपमा हेर्न सक्नुहुन्छ। Every innovation might not be digital. Every innovation might not require a lot of internet. Every innovation might not be a product of a lot of engineering. कति कुराहरू हामी भित्र छन् जुन कुरालाई हामीले इन्जिनियरिङको सेप दिनै सकेका छैनौँ। हाम्रो स्किल्स हामीले देखेकै छैनौँ। आफूमाथि इन्भेस्टमेन्ट कसरी गर्ने भन्ने कुरा हामीलाई थाहा छैन। हामीमध्ये कतिजनालाई त आफ्नो स्ट्रेन्थ के हो र विकनेसेस के हो पनि थाहा छैन। त्यसैले यो एङ्गलबाट कुराकानी गर्छु र म आज जुन ठाउँमा उभिरहेको छु, जहाँ बोलिरहेको छु, जे काम गरिरहेको छु, त्यसमा जेसिसको ठुलो लगानी छ। 2005मा Kathmandu JCs Hidden Treasure Miss Nepal 2005 भएको हो म।
1994मा काठमाडौँ जेसिसले मिस नेपालको प्लेटफर्म क्रिएट गर्यो, त्यसमा हिडन ट्रेजर आएर जोडियो, अनि त्यो दुईटैको कोलाबोरेटिभ एफर्टको रूपमा हामी जस्ता थुप्रै मिस नेपालहरूको जन्म भयो। अब कति धेरै मिस नेपाल्सहरू देशमा हुनुहुन्छ, कतिजना हुनु अघि नै साथीले भने जस्तै विदेश जानु आफै पनि नराम्रो होइन। फेरि हामी थर्ड एउटा तेस्रो डेभलपिङ मुलुक भइसकेपछि हामी अरूमाथि आश्रित छौँ कि हाम्रा घरका चुलाहरू विदेश नगइकन कतिका बलेका छैनन्, कतिका छोराछोरीहरू विदेश नगइकन पढ्न पाएका छैनन्। तपाईँ आफै हेर्नुहोस्, तपाईँले बोक्नु भएको कतिजनाको मोबाइल फोन सायद विदेशबाट आएको हुनसक्छ, तपाईँले बोक्नु भएका ब्याग्सहरू सायद कतिजनाले विदेशबाट पठाउनु भएको हुनसक्छ, पर्फ्युमका कुरा, क्यापका कुरा, लुगाका कुरा। त्यसैले हामीमध्ये कतिजना विदेश पनि गएका छौँ, हामीमध्ये कतिजना नेपालमै व्यवसाय गरेर पनि बसिरहेका छौँ, हामीमध्ये कतिजना फराएका पनि छौँ है। त्यसैले यसलाई प्रविधिको समस्या पनि मान्न सक्नुहुन्छ, ब्रेन ड्रेनको समस्या पनि मान्न सक्नुहुन्छ। धेरै कुराहरू छन्। मलाई छुट्याउनु भएको समय 60 मिनट भनेर भन्नुभएको थियो, मलाई समय समयमा जानकारी गराउनु होला। फेरि बोल्ने मान्छेको फ्लो कहाँ पुगिसकेको हुन्छ समय नै थाहा हुँदैन क्या, मलाई समय सकिन लाग्यो है भनेर तपाईँले जनाउ दिनु होला है त। अब मैले आफूमाथि कसरी इन्भेस्ट गरेँ, आफूलाई कसरी इनोभेटिभ बनाएँ ताकि अहिलेको जेनेरेसनमा पनि म घुलमिल गरेर काम गर्न सकौँ भनेको एकदमै बुढो पनि भन्न खोजेँ होइन, तर it's difficult to be there every day, working every day, collaborating with new brands, साँच्चै गाह्रो काम हो। त्यो ठुल्ठुला कुराहरू गर्नुभन्दा अगाडि आफूभित्र रहेको त्यो प्रचुर सम्भावनालाई एकचोटि हेरौँ र त्यो प्रचुर सम्भावनालाई कसरी इनोभेसनमा ढाल्न सकिन्छ र हामी बेटर भर्जन अफ आर्सल्स कसरी बन्न सक्छौँ भन्ने कुरा नै हो आज मैले गर्न खोजेको। सो हामीमध्ये अधिकांशलाई इनोभेसन के हो थाहा छ, पुरानै कुरा नयाँ तरिकाबाट गर्नु त हो नि होइन, एउटै कुरालाई फरक एङ्गलबाट दिनु हो, समयअनुसार परिवर्तन हुनु हो, अरूको इच्छा र चाहना अनुसार आफूलाई ढाल्नु हो, मार्केटको डिमान्ड अनुसारको सप्लाई गर्न सक्नु हो, यदि सप्लाई गर्न सकिएन भने त्यही कुरालाई एडजस्ट पनि गर्न सक्नु हो, त्यसैलाई इनोभेसन भनेर हामीले बुझ्छौँ। सो इनोभेसनलाई एकदमै ठुलो चाहिँ लेटली आफ्टर मलाई लाग्छ कोभिड पछि चाहिँ नेपालमा स्टार्टअप र इनोभेसनले एकदमै ठुलो स्वरूप लियो। ठुल्ठुला व्यवसायिक घरानाहरूभन्दा पनि साना साना माइन्डका बिजनेसहरू एकदम खतरा हुन थाले कि। जस्तो मैले जुन लगाइरहेको सानो सिक्री छ, यो पनि नेपालमै 12मा पढ्ने एकजना बहिनीको कलेक्सन हो कि, उसले साना साना कलेक्सनहरू बनाउने अनि अनलाइनमा राख्ने। I love it, I bought it and she is doing wonders. यो कानमा लगाएको पनि त्यही नै हो, हातमा लगाएको चुरा पनि त्यही नै हो। सायद मैले युज गर्ने कति कुराहरू चाहिँ यी स्टार्टअपहरूबाट मैले बिस्तारै बिस्तारै लिन थालेको छु, किनभने जुन तरिकाले उहाँले ब्रान्डिङ गर्नुहुन्छ, जुन तरिकाबाट उहाँले विश्वास दिलाउनुहुन्छ, जुन तरिकाले लोकलाइज गर्नुहुन्छ र जुन तरिकाले ए मेड इन नेपाल त मैले नलिए कसले लिने भन्ने फिल गराउनुहुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ एकदम किनौ किनौ लिउँ लिउँ जस्तो लाग्ने वातावरण चाहिँ उहाँले बनाउनु भएको छ। अब इनोभेसन म यता नआइकन यसले काम नगर्ने हो। Okay, let's talk about sources of innovation है त। एन्टरप्रेनरसिपमा इनोभेसनको सोर्सेसहरू कहाँ कहाँ आउँछ? यहाँनिर हामीले एन्टरप्रेनरसिप भनेरको के के बुझ्नु पर्यो भने व्यवसाय मात्र होइन, प्रोडक्ट मात्रै होइन, एजुकेसन हुनसक्छ, प्रोडक्ट हुनसक्छ, त्यसपछि थट प्रोसेस हुनसक्छ, आइडियोलोजी हुनसक्छ, मेडिटेसन हुनसक्छ, योग हुनसक्छ, खाना पकाउने हुनसक्छ। That wide array of things that we have in our mind and body, त्यसलाई हामीले इनोभेसनको रूपमा लियौँ है त, एकै एन्टरप्रेनरसिपको रूपमा लियौँ। प्रोडक्ट मार्केटिङ, डिजिटल मार्केटिङ, सर्भिसलाई मात्रै नलियौँ। त्यो ओभर एरे बिहान हामी उठेदेखि बेलुका नसुतेसम्म हामीले जति कुराहरूको भिसियस सर्कल चाहिन्छ नि, त्यो सबै कुरालाई चाहिँ हामीले एन्टरप्रेनरसिपमा राख्न सक्छौँ। नम्बर 1, मार्केट र कस्टमर निड अनुसारको इनोभेसन is important, जुन अघि भर्खर योभन्दा अगाडिका दुई प्रखर व्यक्तिहरूले भनिसक्नु भएको छ, कसरी रिजाले आफूलाई इनोभेटिभ गर्यो, कसरी किनमेलले चाहिँ यो ठाउँमा इस्टाब्लिस गर्यो भन्ने कुरा मार्केट र कस्टमर निडका कुराले देखाइसकेको छ। नम्बर 2मा the use of technology, दुइटैले use of technology फरक फरक एङ्गलबाट गर्नुभएको छ। रिजालले चाहिँ आफ्नो ब्रान्डिङमा तपाईँले इनोभेटिभ तरिकाबाट इन्भेस्टमेन्ट गर्नुभयो, मसिन किन्नुभयो, प्याकेजिङमा राम्रो चाहिँ गुणस्तर दिनुभयो, अहिले नेपालभरि छरिनु भएको छ। र अघि न अर्को साथीले चाहिँ किनमेलको कुरा गरिरहँदाखेरि कसरी चितवनमा सुरु भएको, कसरी पोखरा बुटवलदेखि सम्पूर्ण नेपालभरि जाने लक्ष्य लिनुभएको छ, that again makes a lot of sense. अर्को भयो इन्टेलेक्चुअल प्रपर्टी, यो असाध्यै महत्त्वपूर्ण कुरा हो। अधिकांश एन्टरप्रेनर्सहरू चुकिरहनु भएको हुन्छ। तपाईँको कुनै इन्टेलेक्चुअल प्रपर्टी छ भने त्यसलाई कि कपिराइट गर्नु पर्यो, त्यसलाई कि पेटेन्ट गरिहाल्नु पर्यो, कि आफ्नो नाममा राखिहाल्नु पर्यो, किनभने उस्तै सोचका त भोलि कति आउँछन् कति आउँछन् होइन। पहिला पहिला डिटिसीले आइसक्रिम बनाउँथ्यो, अहिले त मल्टिपल सेक्टरका व्यवसायहरूले आइसक्रिम बनाउनु भएको हुन्छ नि त, तर पेटेन्ट फरक हुन्छ कि पेटेन्ट, कपिराइट यसलाई लिइहाल्नुपर्छ। अर्को भयो न्यू नलेज। नयाँ नलेज घरमा बसेर मात्र आउँदैन। नयाँ नलेज प्राप्त गर्नको लागि बाहिर जानै पर्छ, मान्छेलाई भेट्नै पर्छ, प्रडक्ट ट्राई गर्नै पर्छ, घुम्नै पर्छ, झगडा गर्नै पर्छ, क्वेसन सोध्नै पर्छ, आफैलाई पनि क्वेसन सोध्नु पर्छ, कन्फ्युज हुनै पर्छ। जबसम्म दिमाग कन्फ्युज हुँदैन तबसम्म नयाँ क्वेसन नै आउँदैन। So please, for new knowledge, get out of your comfort zone, meet people. गफै छ भने पनि सुनिदिउँ होइन, के गफ दिया होला जस्तो लाग्छ भने at the end of the day तपाईँलाई अरू केही नसिके पनि ए गफ चाहिँ यसरी दिनुपर्ने रहेछ भन्ने कुरो पनि थाहा हुन्छ कि। So it's very important to listen to people. अनि none of the branding are negative branding. कुनै पनि ब्रान्डिङ चाहिँ नेगेटिभ ब्रान्डिङ हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, मान्छेमा नि यति धेरै गुणहरू भरिया हुन्छ, कति मान्छेले पिएचडी गरे हुन्छ, फलानु काम गरे हुन्छ, चिलानो काम गरे हुन्छ, तर कस्तो काले है भनेर चिनिन्छ नि होइन, त्यो अर्को केही उसको सबै बिर्सिन्छ है, कस्तो काले रहेछ भन्ने भयो। अझ महिलाले कति धेरै काम गरे हुन्छ, ओहो कति नराम्री रहेछ, छ्या म गइहाल्छ कि। So we very particular about branding ourselves, but let me tell you, none of the brandings are negative brand. Negative branding जहिले पनि पोजिटिभै रिजल्ट कतै न कतै दिइरहेको हुन्छ, कसरी भन्ने कुरा मैले पछि भन्छु तपाईँलाई। अर्को भयो कोलाबोरेसन्स एन्ड पार्टनरसिप। यो हामी सबैलाई थाहा छ, एउटा लट्ठीभन्दा दुईवटा लट्ठी भाँच्न गाह्रो हुन्छ, दुईवटा लट्ठीभन्दा मोटो लट्ठी भाँच्न झन् गाह्रो हुन्छ होइन। त्योभन्दा ठुलो रुखै आयो भने त त्यसलाई क्रेन नै ल्याउनुपर्छ काट्नको लागि। So collaborations and partnerships are always beautiful. तर कोसँग कोलाबोरेसन गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है। फेरि तपाईँले गलत मान्छेसँगको कोलाबोरेसन गर्नुभयो भने खराब हुन्छ। ऊँटको इक्जाम्पल थाहा छैन होइन हामीलाई? बढीभन्दा बढी कोलाबोरेटिभ एफर्ट राखेपछि सबैभन्दा संसारको राम्रो एनिमल बनाउने भन्दा के बन्यो त? ऊँट बन्यो, जुन हामीलाई कुनै पनि एङ्गलबाट राम्रो लाग्दैन। सो कोलाबोरेसन र पार्टनरसिप एकदम इम्पोर्टेन्ट भयो। अर्को फ्रेन्चाइजिङ। नेपालमा अहिले एकदमै धेरै अन्टरप्रेनरसिपमा चलेको भनेको चाहिँ franchising, be it for food service, be it for clothing brand, be it for digital marketing, or be it for any other innovative ideas. तपाईँको फ्रेन्चाइजिङले एकदमै ठुलो भूमिका खेलिरहेको छ। फ्रेन्चाइजिङका दुईटा सजिलो, एउटा सजिलो पनि छ, एउटा अप्ठ्यारो पनि छ। एउटा फ्रेन्चाइजिङ अलरेडी इस्टाब्लिस्ड मार्केट भएको भएर तपाईँले सुरुदेखिको एफर्ट लाउनु पर्दैन। नम्बर टू, फ्रेन्चाइजीको आफ्नो छुट्टै एउटा मार्केट सर्कल भइसक्यो भएर एक्सपेक्टेसन एकदम हाई हुन्छ। यो दुईटा कुरा अलिकति मिलाउनु चाहिँ जान्नुपर्छ फ्रेन्चाइजीमा। अर्को भयो रिसर्च एन्ड डेभलपमेन्ट। अहिले त हरेक अर्गनाइजेसनले आरएनडी डेभलपमेन्ट सेक्टर भनेर छुट्टाएको हुन्छ। आरएनडी अन्तर्गत एउटा चाहिँ रिसर्चमा काम गरेको मान्छे, एउटा चाहिँ इन्भाइरोमेन्टमा काम गरेको मान्छे, एउटा फुडमा काम गरेको मान्छे, एउटा हाइजिनमा काम गरेको मान्छे, सिक्योरिटीमा काम गरेको मान्छेको एउटा टिम बनाएको हुन्छ। That is the amount of dedication research and डेभलपमेन्टले लिन्छ। अर्को भयो क्रिएटिभ थिङ्किङ। क्रिएटिभ थिङ्किङ भनेको चाहिँ मलाई पहिला पहिला यो टर्मिनोलोजी मैले बुझेको थिइनँ कि के रहेछ क्रिएटिभ थिङ्किङ, के सोच्ने होला त क्रिएटिभ थिङ्किङमा, गीत गाउने होला, कविता लेख्ने होला जस्तो लाग्थ्यो कि मलाई, अथवा नाच्ने होला, खाना पकाउने होला जस्तो लाग्थ्यो। अनि एकजना गुरुले यस्तो राम्रोसँग बुझाइदिनु भयो, क्रिएटिभ थिङ्किङ भनेको चाहिँ हाम्रो दिमागमा हेर्नुहोस् है, राम्रा कुराभन्दा नराम्रा कुराहरू चाँडै आउँछन्, हो कि भन्नुहोस् त? हामी हस्पिटल गयौँ भने यो मान्छे बाँच्छ भन्दा नि मान्छे मर्छ कि भन्ने डर हुन्छ कि, बाटोमा हिँडिरहँदाखेरि त्यो गाडीले मलाई किच्छ कि भन्ने डर लाग्छ कि हामीलाई। अझ म त मेरो 10-11 वर्षको छोरा छ होइन, मलाई सानो बेलामा बाबुलाई बोकिरहँदाखेरि झ्यालबाट फालिदिउँ कि अथवा माथिबाट झारिदिउँ कि भन्ने एउटा थट प्रोसेस आउँथ्यो कि। अधिकांश महिलाहरूलाई सायद अहिले पनि आउँछ होला, कसैलाई घचारिदिउँ कि लगाइदिउँ कि भन्ने हुन्छ कि। अनि साइकोलोजिस्टले के भन्नुभयो भने यो त नयाँ कुरा होइन रहेछ, यो सबैले फिल गर्ने रहेछ। कहिलेकाहीँ तपाईँको हर्मोनल चेन्ज तलमाथि भइदियो भने यो एक्सट्रिममा जाने रहेछ। सो क्रिएटिभ थिङ्किङ भनेको तपाईँले 24 घन्टामा जे जे कुरा सोच्नुहुन्छ नि, त्यो सोचाइको एउटा प्याकेज रहेछ कि। त्यो सोचाइको प्याकेजलाई तपाईँले हे म त कस्तो बुद्धु रहेछु, के सोच्या होला भन्नुहुन्छ भने त्यो क्रिएटिभ थिङ्किङमा गएन। अरे यार मैले त गजब सोचेँ, कसैले नसोचे सोचेँ, यो त म राम्रै पो हो कि क्या हो भनेर भन्नुभयो भने त्यसलाई पोजिटिभ क्रिएटिभ थिङ्किङमा तपाईँले लान सक्नुहुन्छ। Social and environmental needs, I don't think I need to talk a lot about it. सामाजिक र वातावरणीय निडले के भन्छ त्यही अनुसारको। काठमाडौँमा सुरु सुरुमा अलिकति एक दशक अगाडिको कुरा गर्ने हो अथवा डेढ दशक अगाडिको कुरा गर्ने हो भने बुटिक्सहरू एकदम धेरै आयो कि बुटिक्सहरू। अनि अझ मेरो विवाह गर्ने बेलासम्ममा लेहेङ्गाहरू त्यस्तो धेरै आएको थिएन। अब अहिले विवाह गर्दाखेरि चाहिँ म्यान्डेटरी भइसक्यो क्या, लेहेङ्गा लाउनै पर्ने, मेहेन्दी गर्नै पर्ने, अनि प्री फोटोसुट गर्नै पर्ने, अनि केटा मान्छे पनि मेहेन्दीमा गएर बुके दिनै पर्ने, नाच्नै पर्ने, सासु र आजकल त देऊ छोरी भन्नेमा नाच्नै पर्ने। सो त्यो एउटा मार्केटले एउटा नयाँ चिज ल्याइदियो होइन। अनि मेरो बेलासम्म थिएन। अनि मेरो बेलासम्म पनि दुलाई धेरै हाँस्नु न, 2012मा बिहा गर्दाखेरि धेरै नहाँस, धेरै माथि न घुम्टो त नराख भन्छन्थ्यो मामुले। म पनि डराइ डराइ बसेँ। आजकलको त पुरा ए सैया भन्दै नाच्दै बिहा गर्ने समय पनि आइसक्यो नि, होइन? सो भनेको it's the thought process again, it's the happiness that you actually want in life. अनि सोसियल र इन्भाइरोमेन्टल निडले के भने त्यो बेलामा एकदम धेरै महँगो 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 लेहेङ्गाहरू लाउने चलन आयो, होइन? त्यसपछि अहिले पनि छ उत्तिकै महँगो। अब सुनका कुराहरू आए, सुन जति जति महँगो हुँदै गयो यो सुन पसल होइनवालाको व्यवसाय पनि उत्तिकै फस्टाइरहेछ, हो कि भन्नुहोस् न, हो नि। हुँदा हुँदा त आजकल लेहेङ्गाहरू हायरमा लिन थाल्यो। जस्तो दुलाईले लेहेङ्गाको लागि 50,000 60,000 खर्च गर्नु परेन। You go to a rental house, you take it, you wear it, you give it back, you just pay the rental amount. How cool is that? कति रमाइलो। आजकल त सुन पसलहरूमा पनि सर्टेन अमाउन्टको म सुन किन्छु भनेर बाचा गर्नुभयो भने उहाँहरूले पनि दिएर पठाउनुहुन्छ। भनेपछि सोसियल र इन्भाइरोमेन्टल निड अनुसार त फरक हुँदै गयो नि त। र पैसा खर्च गर्ने समुदायको लागि काठमाडौँमा तपाईँ इमेजिनै गर्न सक्नुहुन्न कस्ता कस्ता प्रडक्टहरू छन्। म भन्छु यो अर्ग्यानिक लुगा पाइन्छ क्या। अर्ग्यानिक भनेर थाहा छ, 100% नेचुरल फाइबर मेड, जसले पोल्दा पनि पोल्दैन, जसले केही अप्ठ्यारो पनि पार्दैन। त्यो लुगा लगाइरहँदाखेरि तपाईँलाई के रियलाइज भयो भने मैले I am working for sustainability of the world. So how तपाईँहरूमध्ये कतिजनालाई यो थट प्रोसेसको लुगा मनपर्छ भन्नुहोस् त? मनपर्छ हो? मन पर्नु छुट्टै कुरा हो, अफोर्ड गर्न नसक्नु फेरि छुट्टै कुरा हो कि होइन, गाह्रो पनि छ। भनेको आजकल त्यो लेभलमा पनि मान्छेहरू पुगिसकेका छन् कि त्यो लेभलको चाहिँ आनन्ददायी जीवन, त्यो लेभलको चाहिँ सुख सुविधामा पनि मान्छे पुगिसकेका छ उहाँहरूले। Social and environmental need again. अर्को चाहिँ इम्प्रुभिङ एक्जिस्टिङ प्रडक्ट सर्भिसेस। मैले अघि न चाहिँ रिजाल सरको कुरा मैले यदि अघि न नसुनेको भए मैले धेरै मिस गर्थेँ होला। यो कुरा पनि मैले हजुरकै इक्जाम्पल दिएँ। इम्प्रुभिङ एक्जिस्टिङ प्रडक्ट र सर्भिसेस, दालमोट कम्पनीलाई ठुलो पार्नुभयो, सर्भिस र प्रडक्टहरूलाई ट्रान्सफर्मेटिभ पारिदिनु भयो। A very great example on his own. अर्को डिस्रप्टिङ एक्जिस्टिङ इन्डस्ट्रिज। कुनै कुनै प्रडक्टहरूले काम गर्दैनन् कि कुनै कुनै सोचाइहरूले काम गर्दैनन्, कुनै कुनै चिजहरूले वर्कआउट गरिरहेका हुँदैनन्, त्यसलाई बन्द गर्यो अनि त्यही अनुसारको एउटा नयाँ आइडियोलोजी क्रिएट गर्यो। ल रमाइलो हुनेवाला छ है, एकछिन अल्छी नमान्नुहोस्, रमाइलोतर्फ म लाग्दैछु। पहिला एक लेभलको थट प्रोसेस मात्रै हालिदिन खोजेँ। अब के के माथि लगानी गर्ने त? एन्टरप्रेनरसिपमा इनोभेसन थप्नको लागि हामीले के केमा लगानी गर्ने? पहिलोले के भन्छ? स्टिमुलेटिङ इनोभेसन। सिक्नु पर्यो इनोभेसन भनेको के हो, इनोभेसनका मूल मन्त्रहरू के के हुन्, कुन कुन एङ्गलबाट काम गर्न सकिन्छ। नम्बर 2, स्टेइङ कम्पिटेटिभ। हेर्नुहोस्, बिजनेसमा तपाईँ कम्पिटेटिभ हुनु भएन भने it's going to be little difficult for all of us. अब कम्पिटिसन कस्तो लेभलमा जाने, नम्बर अफ सेल्स बढाउने होइन, मेरो त प्रडक्टको रेन्ज बढाउने होइन, मेरो सर्भिस ओरिएन्टेसन बढाउने, धेरै प्रकारका हुन्छ नि त। कम्पिटेटिभ चाहिँ तपाईँको एन्टरप्रेनरसिपमा स्टार्टअपमा हुनैपर्छ। Adapting to market trend, attracting talent, enhancing efficiency. आजको मेरो सेसनको महत्त्वपूर्ण तर हामीमध्ये अधिकांशले लुक डाउन अपन गरेको कुरा भनेको इन्हेन्सिङ इफिसियन्सी हो। त्यसैमा म अगाडि बढ्दैछु। हुन्छ? How many of you, यहाँहरूमध्ये कतिजनालाई आफ्नो स्ट्रेन्थ र विकनेसेसहरू थाहा छ? ल मलाई भन्नुहोस्, तपाईँहरूमध्ये कतिजनालाई आफ्नो स्ट्रेन्थ र विकनेसेसहरू थाहा छ? बिस्तारै हात उठ्दैछ। हेर्नुहोस्, कति धेरैजनालाई हामीलाई थाहा छैन। हामी के भ्रममा बसिरहेका छौँ भने मलाई त अरूले जज गर्ने हो को भ्रममा छौँ कि मेरो काम त एक्सप्रेस गर्ने हो, मेरो काम त सर्भिस दिने हो, मेरो काम त काम गर्ने हो, मलाई जज चाहिँ अरूले गर्ने हो भन्ने भ्रममा छौँ। यो भ्रम यति ठुलो भइसकेको छ कि यो भ्रम ठुलो हुँदा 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 हाम्रो एन्टरप्रेनरसिपमा इनोभेसन आउन सकिरहेको छैन। त्यसैले इन्हेन्सिङ इफिसियन्सी किन महत्त्वपूर्ण छ, तपाईँले आफ्नो चाहिँ इफिसियन्सीलाई प्रभावकारी कसरी बनाउने, आफूसँग भएका गुणहरूलाई कसरी बाहिर निकाल्ने, आफूसँगै भएका कुराहरूलाई कसरी थप घट गर्ने, यसमा कुनै लगानी गर्नु पर्दैन, यसमा कुनै कोर्स लिनु पर्दैन, यसमाथि एकदमै ठुलो पैसाको लगानी पनि हुँदैन। आफूसँग भएका कुरालाई नै बाहिर कसरी निकाल्ने भन्नेमा हो। हेर्नुहोस्, personal effectiveness is all about making the most of what we have in ourselves. हामी सँगै भएका स्किल्सलाई कसरी सबैभन्दा अप्टिमम युजमा लिएर आउने भन्नु नै पर्सनल इफेक्टिभनेसको पहिलो र अन्तिम कुरा हो। ल।
के के हुनुपर्छ त हामीसँग? नम्बर वान, अबिलिटी। हेर्नुहोस् है, मान्छेको फरक फरक अबिलिटी हुन्छ। कोही धुरन्धार पढन्ते हुन्छन्, कसैलाई आफ्ना कुराहरू एकदम राम्रोसँग बुझाउन आउँछ, कतिलाई आफ्नो प्रडक्टहरू एकदम राम्रोसँग बेच्न आउँछ, कतिलाई चार पाँचवटा गर्लफ्रेन्ड पनि बनाउन आउँछ कि, त्यो पनि अचम्मको अबिलिटी हो, झगडा नगरिकन है। कतिले त लुकी लुकी घर जमाई बसाएको हुन्छ, थाहै हुँदैन अर्को व्यक्तिलाई। So that's again a different ability, right? So मान्छेको अबिलिटीहरू फरक फरक हुँदो रहेछन् कि इमेजिनै गर्न नसकिने। अर्को भनेको स्किल्स, हामीसँग भएका सिपहरू। हाम्रा सिपहरू के पर्छन्? हाम्रा सिपहरू भनेको मुस्काउनेदेखि लिएर पकाउनेदेखि लिएर रुवाउनेदेखि लिएर समस्याहरू सुल्झाउनेसम्मका स्किल्सहरू हामीसँग छन्। अर्को एनर्जी, हाम्रो एनर्जी कुन लेभलमा हुने। कोही कोही मान्छे म त हेर्नु न, म त 1968मा जन्मेको भन्नुहुन्छ, तर क्या दम हुन्छ क्या, a lot of energy. And some people are born with a lot of energy and some people have very low energy. So त्यो एनर्जी भनेको ऊर्जाका कुरा आए। अर्को भनेको समय, सबैभन्दा ठुलो कुरा। आफूले आफूलाई कति समय दिने, आफूले अर्कोलाई कति समय दिएर सुन्ने, आफ्नो मिस्टेक्सहरूलाई कति समय दिने। अर्को ट्यालेन्ट। अब यो ट्यालेन्ट भन्ने कुराको चाहिँ कुनै सीमा हुँदैन। पहिला पहिला चाहिँ हाम्रो बेलामा चार पाँच थरी मात्रै ट्यालेन्ट मान्थ्यौँ कि हामीले, गीत गाउने, नाच्ने, होइन, कविता भन्ने, त्यति मात्रै हो जस्तो लाग्थ्यो। आजकल त ट्यालेन्टको कुनै सीमा नै हुँदैन रहेछ। मान्छेले नाकबाट बाँसुरी बजाउनेदेखि लिएर होइन, मुखबाट चाहिँ म्युजिक बजाउनेदेखि लिएर अनेक प्रकारका ट्यालेन्टहरू चाहिँ यो डिजिटल युगमा हामीले देख्न सक्छौँ। आजकल तपाईँले रिल्सहरू हेर्नुभयो भने त त्यो बार्बरहरूले आगो बालेर कपाल चाहिँ काट्नेदेखि लिएर धेरै कुराहरू बहुत ट्यालेन्ट रहेछ नि त यो जिन्दगीमा, धेरै कुरा मिस गरेका रहेछौँ हामीले। ल, हेर्न अलिकति गाह्रो भयो होला हो, यहाँ चस्मै लाउनु पर्यो छ भने यस्तो लाउँ, म बुझाउँछु है। अब हेर्नुहोस् है, when we start a journey as an entrepreneur, तपाईँलाई साथ सहयोग गर्ने टिम त चाहियो। सो कतिपय साथ सहयोग दिने टिम मेम्बर्सहरूलाई तपाईँले कोलाबोरेटिभ पार्टनर्सको रूपमा लिनुहुन्छ, इक्वल। कति तपाईँका चाहिँ तपाईँको लागि काम गर्ने सबअर्डिनेट्सहरू हुनुहुन्छ होइन, जागिरीहरू जसलाई तपाईँले जागिर दिनु भएको छ। तर तपाईँले कहिले याद गर्नुभएको छ, तपाईँको सबैभन्दा ठुलो कोलाबोरेटिभ पार्टनर्स भनेको तपाईँको कस्टमर हो, कस्टमर हो है। जस्तो म रेडियोमा बोल्छु, मेरो कस्टमर्स भनेको लिसनर हो। म स्टेजमा बोल्छु, मेरो लागि कस्टमर्स भनेको अडियन्स हो। मैले सेसन्सहरू लिन्छु, सेसन्सको लागि मेरो कस्टमर भनेको पार्टिसिपेन्ट हो। बाई the way, म एमबिए फोर्थ सिक्स सेमेस्टरलाई ब्रान्ड एन्ड इनोभेसन पनि पढाउँछु, त्यसको लागि मेरो चाहिँ क्लाइन्टहरू, मेरो कस्टमर भनेको को भयो त? मेरो स्टुडेन्ट्सहरू भयो। त्यसैले customers are not an interruption to your job, they are reason we have a job. यो तलको पिक्चरमा मैले के देखाएको छ भने, अघि नै सरले जेन्डरको कुरा कस्तो राम्रोसँग निकाल्नुभयो। हामीले कुनै पनि अर्गनाइजेसनको बस भन्ने बित्तिकै जहिले पनि फिगरेटिभ डिस्क्रिप्सनमा के राख्छौँ? केटा मान्छेको ड्याङ्ग फोटो राख्छौँ। मैले केटी मान्छेको फोटो राखेको छु एज अ के त हाकिम भनेर। कहिलेकाहीँ त जेन्डरलाई अर्को एङ्गलबाट पनि हेर्नुपर्छ कि डक्टर भन्ने बित्तिकै केटा मात्रै, पाइलट भन्ने बित्तिकै केटा मात्रै हुन्छ भन्ने पनि छैन। आजकल त हरेक जेन्डरले आफ्नो काबिलियत अनुसारको काम गर्न सक्नुहुन्छ। फर अ चेन्ज यहाँनिर महिला हुनुहुन्छ। सो महिला बसलाई चाहिँ उहाँको एउटा यो जागिरे दाजुले आएर के भन्नुभयो भने, there is someone with the name of customer who's eating a lot of my brain, what should I do? त्यहाँ एउटा मान्छे आएका छन्, कस्टमरहरू उनको नाम, मेरो दिमाग खाएर हैरान गरे, के गरौँ भनेर सोधिरहेका छन्। अब यिनीहरूलाई के थाहा भएन अथवा यी व्यक्तिलाई के थाहा भएन भने customers are not an interruption to a job, they are the reason we have a job. तपाईँको कस्टमरै भएन भने कसलाई बेच्ने? चिप्स खाने मान्छे नै भएन भने कसलाई बेच्ने? अघि फुड डेलिभरीको लागि कसैले पनि अर्डरै गरेन भने के गर्ने? कोही मान्छेले लुगै लाएन भने कहाँ चाहिँ लुगा बेच्ने? मेकअपै नगर्ने ठाउँ भयो भने पार्लर खोलेर पनि काम। सो यसले मलाई के भने हो, चुप लाग भने हो कि सक्यो भने हो, के भएको हेर्नुहोस् त। Normally microphones are very friendly to me, this looks like not very friendly to me. आवाज त खासै चर्को बोल्या होइन है, यस्तै भयो, गर्मी धेरै भयो जस्तो लाग्यो है। ल ठिकै छ, एनिवेज ल अब दुईवटा कुरा गर्छु, एउटा कस्टमर सेटिस्फ्याक्सन, अर्को कस्टमर डिलाइट। तपाईँ 50,000 रुपियाँ लिएर मोबाइल फोन किन्न जानुभयो, ठ्याक्कै 50,000 रुपियाँकै एउटा मोबाइल फोन तपाईँले भनेकै कलरमा पाउनुभयो, तपाईँले भनेकै डिलमा पाउनुभयो, तपाईँ के हुनुभयो?
खुसी हुनुभयो, तपाईँ सेटिस्फाइड हुनुभयो। That's called customer satisfaction. तपाईँलाई उसले खतरासँग बेच्यो, मैले जति पैसा भनेको थिएँ त्यति नै पैसामा पाएँ, wow, I am so satisfied. अब तपाईँ 50,000 रुपियाँ लिएर मोबाइल किन्न जानुभएको थियो, त्यो मोबाइल बेच्ने मान्छेलाई तपाईँलाई 1200 रुपियाँ डिस्काउन्ट पनि दियो, तपाईँलाई स्क्रिन कभर पनि फ्रीमा हालिदियो, सेल्फी स्टिक पनि दियो। हुँदा हुँदा तपाईँलाई के भन्यो भने एक महिनाभित्र केही भयो भने म तपाईँलाई फोन नै के गरिदिन्छु, रिप्लेस गरिदिन्छु। तपाईँ के हुनुभयो? डिलाइटेड हुनुभयो। त्यो भयो प्रडक्ट ब्रान्डिङको कुरा। तर सबैसँग त्यो क्यापेसिटी नहुनसक्छ नि, भर्खरको स्टार्टअपसँग त्यो क्यापेसिटी नहुनसक्छ, 1200 रुपियाँ डिस्काउन्ट दिने क्यापेसिटी नहुनसक्छ, स्क्रिन चेन्ज गरिदिने क्यापेसिटी नहुनसक्छ, त्यसपछि त्यो मोबाइल स्टिक फ्रीमा दिन सक्ने क्यापेसिटी नहुनसक्छ। तर तपाईँले पैसा इन्भल्भ नगरिकन पनि त्यो कस्टमर सेटिस्फ्याक्सनभन्दा कस्टमरलाई डिलाइटेड बनाउन सक्नुहुन्छ। हाउ, कसरी होला त? त्यसको बारेमा कुरा गरौँ। म त्यही कुरा गर्न आएको खासमा। कुनै पनि एउटा कस्टमरलाई एक्स्ट्रा पैसा खर्च नगरिकन, एक्स्ट्रा एफोर्ट नलगाइकन कसरी सेटिस्फाइडबाट डिलाइटेड बनाउन सकिन्छ, धेरै कुराहरू छन्। त्यो मध्ये एउटा सिम्पल इक्जाम्पल दिन्छु। घरमा दाल भात तरकारी एभ्रिडे खान्छौँ हामी, होइन त? यतातिर थकाली छ? तपाईँहरू थकाली खान जानुहुन्छ कहिलेकाहीँ? सो तपाईँहरू त कहिलेकाहीँ थकाली खान किन जानुहुन्छ? रमाइलो लाग्छ, मिठो हुन्छ, एक्सपिरियन्स नयाँ हुन्छ। फर इक्जाम्पल तपाईँले लोकल थकालीमा खानुभयो भने 550 रुपियाँ, म चाहिँ भेजिटेरियन भएको भएर ल 350 रुपियाँसम्ममा नर्मल थकालीमा खानेकुरा आउँछ। त्यही नर्मल थकाली तपाईँले एयरपोर्टमा खानुभयो अथवा 5 स्टार होटलमा खानुभयो भने पैसाको भाउ कति बढ्छ? डबल प्लस प्लसमा जान्छ। किन होला? ल ब्रेकडाउन गरौँ त। यहाँको सबैभन्दा ठुलो होटल रिजोर्ट के छ यता? यही होटल हो। ल यही होटलमा हामी खाना आयौँ, 350 रुपियाँमा रोड साइडमा खायौँ, यहाँ आयौँ। अथवा ल काठमाडौँको याकानेटीको कुरा गर्छु है म, मलाई अलिकति फेमिलियर प्लेस त्यही भयो। ल काठमाडौँको अन्नपूर्ण होटल अथवा याकानेटीमा तपाईँ थकाली खान जानुभयो भने पनि मिनिमम कति पैसा लियो? 2000 रुपियाँ त तिर्नै पर्यो तपाईँले। किन लियो भन्ने कुरा ब्रेकडाउन गरौँ है त। सबैभन्दा पहिला तपाईँ होटल अन्नपूर्ण जाने भन्ने बित्तिकै तपाईँको मेन्टालिटी रिच हुनु पऱ्यो कि, रिच बनाउनु पऱ्यो नि त मेन्टालिटी नै कि, ओ my God म कहाँ जाँदैछु, अन्नपूर्ण होटल। त्यो तपाईँको मेन्टालिटी रिच हुने बित्तिकै त्यसमा इन्भेस्टमेन्ट बढिसक्यो। तपाईँ टक्क जानुहुन्छ, अन्नपूर्ण होटलको गेट खुल्छ, तपाईँको लागि सलाम गर्नको लागि म्यान पावर खट्या हुन्छ। त्यो सलामको म्यान पावरलाई क्रिएट गर्नको लागि कति इन्भेस्टमेन्ट गयो होला, उसको इन्भेस्टमेन्ट त्यहाँनिर जोडिदिन्छ। तपाईँ रिसेप्सन एरियामा जानुहुन्छ, चिसो एसी, एसीको पैसा जोडियो होइन। त्यसपछि तपाईँ रिसेप्सनमा जानुहुन्छ, how may I help you sir madam भनेर कार्यकर्ताहरू अथवा रिसेप्सनिस्ट देख्नुहुन्छ, उसको ट्रेनिङको कस्ट जोडिदियो, उसको म्यान पावरको कस्ट जोडिदियो। त्यसपछि तपाईँले मुसुक्क हाँसेर, कतिपय बेलामा त झन् त्यही ठाउँमा अङ्ग्रेजी बिगार्छौँ हामीले होइन, स्मुथली बोलिरहेको हुन्छौँ, 10जना मान्छे अगाडि देख्ने बित्तिकै फेरि बोल्नै नआए जस्तो हुन्छ कि। एकदम राम्रोसँग चपस्टिकले खाना खान्छौँ हामी, तर दुईजना चाइनिज अगाडि बस्ने बित्तिकै त्यो खसेर बिजोग भएर हैरान हुन्छ। जुसमा टक्क स्ट्र राखेर मजाले घरमा खान्छौँ, तर दुईजना मान्छे अगाडि खानु पऱ्यो त्यो स्ट्र घुमेको घुमै गर्छ कि मुखमा आउँदै आउँदैन, राइट? सो त्यो रिसेप्सनमा जोडिएको मान्छेको डेडिकेसन, उसको एड्रेसिङ, तपाईँलाई गरेको बिहेभियरको पैसा जोडियो। त्यसपछि if you really want to go to the restaurant sir madam please follow this way भनेर देखाउँछ, त्यो वे देखाएको पैसा फेरि जोडियो। तपाईँ रेस्टुरेन्ट जानुहुन्छ, टक्क बस्नुहुन्छ, अनि एकदमै धेरै खर्च गरेको मेन्यु आउँछ तपाईँको अगाडि, sir what do you want to have, मेन्युको पैसा जोडियो, बेराको पैसा जोडियो, चेयरको पैसा जोडियो, टेबलको पैसा जोडियो, सर्भिसको पैसा जोडियो। जोडिँदा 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 त्यो के भयो त? बढ्दै गयो। अब यो जोडिरहँदाखेरि सबैभन्दा महत्त्वपूर्ण के कुरा जोडिएको छ भने मान्छेको स्किल जोडिरहेछ। वेटर मुसुक्क हाँस्नुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ, त्यो स्किल जोडियो। Good morning, how are you, we so happy to see you again, उसको त्यो स्किल जोडियो। कसैले तपाईँलाई मनदेखिको नमस्कार गर्नुहुन्छ होला, त्यो स्किल जोडियो। यो सबै स्किल्सहरू जोडिँदा जोडिँदा टोटल प्रडक्ट बढ्दै जाने हो। सो that customer डिलाइटमा चाहिँ that little extra matters. Expectation meet गर्नु चाहिँ सेटिस्फ्याक्सन भयो, एक्सपेक्टेसनलाई एक्सिड गर्नु चाहिँ डिलाइटेड भयो।
ल हेर्नुहोस्, टोटल प्रडक्ट मैले कुरा गरेँ त्यही हो, टोटल प्रडक्ट तपाईँको बढिहाल्छ। अब यो टोटल प्रडक्ट बढाउनलाई के गर्नु पर्यो त भनेपछि आफ्नो मेन्टालिटीलाई हाई गर्नु परेछ, होइन? आफूले बोल्ने ठाउँमा चाहिँ अलिकति आफ्ना स्किल्सहरूलाई सार्पनिङ गर्नु पर्दो रहेछ। कसैलाई गुड मर्निङ, हेलो, नमस्ते भनाउन हिचकिचाउन नहुने रहेछ। फोहोर लुगा लाउनुभन्दा सफा लुगा लाएर जानुपर्ने रहेछ। नुहाउँदै ननुहाएको जिउ लिएर जानुभन्दा नुहाउन अल्छी लागेको छ भने थोरै पर्फ्युम छर्केर जानुपर्ने रहेछ। कोही व्यक्तिलाई देख्ने बित्तिकै नेगेटिभ ब्रान्डिङ गर्नुभन्दा ओहो तपाईँलाई भेटेर त क्या खुसी लाग्यो भन्नुपर्ने रहेछ। हाम्रो बानी चाहिँ के छ भने धेरै पछि कसैलाई भेटेको छ भने क्या मोटाउनु भएछबाट सुरु गर्छौँ। बिचरा त्यो दोस्रो व्यक्तिले यति प्रयास गरे हुन्छ कि दुब्लाउनको लागि, होइन? अलिकति भए पनि वेट घटाएको हुन्छ, अनि तपाईँले ए तपाईँ त मोटाउनु भएछ यारबाट सुरु गर्छौँ हामी। अनि ए तपाईँको के हो चाहिँ घरमा खान दिँदैन कि क्या हो, कस्तो दुब्लो भन्नेबाट सुरु गर्छौँ हामी। मान्छेको बडीमा कति धेरै प्रब्लम भइरहेको हुन्छ, होइन? ओहो कहाँ जानुभएको थियो, कस्तो कालो हुनुभएछ, तपाईँलाई त कस्तो नसुहाएको लुगा, कपाल पनि कस्तो नसुहाएको, एकदमै नेगेटिभ प्रोसिडिङ्सबाट हामीले सुरु गर्छौँ। हो, त्यहाँबाट नै हाम्रो टोटल प्रडक्ट बढ्नै सक्दैन के। हामीमध्ये अधिकांशलाई कस्तो मान्छे मनपर्छ थाहा छ? जो व्यक्तिले राम्रो बिहेभ गरोस्, जो व्यक्तिले तपाईँ जस्तो हुनुहुन्छ त्यसको बावजुद पनि तपाईँलाई स्वीकार गरोस् र तपाईँलाई जज नगरोस्। हामी पनि त्यस्तै हुन चाहनुपर्छ। हेर्नुहोस् है, मलाई त त्यस्तो खाले मान्छे पटक्कै मन पर्दैन जसले मेरो 15देखि 20वटा नेगेटिभ क्वालिटी चाहिँ 2 मिनटमा भनिदियोस् कि तपाईँ कति अग्लो, तपाईँको कपाल पनि कस्तो नमिलेको, तपाईँको जिउ कति गनाएको, अलिक पर जानुहोस् भन्यो भने त त्यो मान्छेलाई त म जिन्दगी इच्छा लाग्दैन। रादर हामी के भन्न सक्छौँ भने so good to see you, कस्तो खुसी लाग्यो, खुसी नलाग्न सक्छ तर कस्तो खुसी लाग्यो त भन्न सकिन्छ नि, आफूमाथिको स्किल है त। ल अब यसमा मैले अलिकति कस्टमरको साइकोलोजिकल अकाउन्ट पनि राखेको हुन्छु है, राखेको छु। तपाईँ अन्टरप्रिनरसिपमा हुनुहुन्छ, स्टार्टअपमा हुनुहुन्छ, व्यवसाय गरिरहनु भएको छ, प्रडक्ट सेल गरिरहनु भएको छ, स्किल सेल गरिरहनु भएको छ भने तपाईँसँग जोडिन आएका कस्टमर्सहरू जहिले पनि जित्न मन लाग्छ कि उसलाई, तपाईँको प्रडक्ट त खासै ठिक होइन नि, योभन्दा त उता मलाई सस्तै दिन्छ, यो ब्याग त साह्रै महँगो भन्नुभयो, मेरो आमाले यही ब्याग कहाँ 600मा लिनुभएको। Customers really want to win. तपाईँ व्यवसायी हुनुहुन्छ भने you can feel that. र त्यो एकदम अक्वर्ड समय हो क्या, कसरी भन्ने के भन्ने। कस्टमरलाई जहिले पनि विन गर्ने चान्सेस दिनुपर्छ। यसले पोइन्ट देखाएन। नम्बर टूमा मैले offer him more in the total product. Total product offer गर्नुहोस् कि तपाईँको ठाउँमा आउने बित्तिकै चेयर दिनुहोस्, पानी खान दिनुहोस्, नयाँ के के प्रडक्टहरू आएको छ भनिदिनुहोस्, घरमा के छ भन्नुहोस्, छोराछोरी छन् कि छैन भने चक्लेट्सहरू दिएर पठाइदिनुहोस्, मर्चेन्डाइजहरू दिनुहोस्, त्यसले ग्रेटर अरामा काम गरिदिन्छ है। अब जाउँ सेलर्स टुलमा के के राख्ने त हामीले प्रडक्ट बेच्ने बेलामा, आफ्नो स्किल बेच्ने बेलामा के के कुरालाई ध्यान दिनुपर्छ। Number 1, planning of the day is very important. Plan गर्नु is very important. Plan चाहिँ फेरि ह्याबिट बनाउनुहोस् है। तपाईँलाई लाग्न सक्छ यो सबै सुनेको कुराहरू लिएर आइरहनु भएको छ, तर सुनेको कुरा ल्याइराख्दाखेरि पनि हामीले फलो नगर्ने कुराहरू हो कि हामी सुन्छौँ छोडिदिन्छौँ। Planning the day is very important. आफूले गर्नुपर्ने लिस्ट, जस्तो मैले यहाँ प्रेजेन्टेसन ल्याउँदा ल्याउँदै पनि मैले मेरो यो बोकेर आएको छु कि किन मैले मेरो टु do लिस्टहरू राखेको छु। आजको हप्ता के के गर्ने, अबको 15 दिनमा के के गर्ने, आज सकिसकेपछि म के गर्ने, रिफ्लेक्सन कसरी गर्ने भन्ने कुरा मैले एकदम धेरै प्रायोरिटीमा राखेको हुन्छु। अर्को, have a single day priority. तपाईँ 4-5 दिनको काम एकैचोटि गर्नुतर्फ नलाग्नुहोस्, एक दिनको काम पहिला गरेर सकाउनुहोस्, एक घन्टाको काम पहिला गर्नुहोस्, त्यसपछि प्रायोरिटीहरू बढाउँदै जानुपर्छ। अनि चुज अ प्लानिङ टुल। कसरी प्लान गर्ने? अहिले त अब के हामी स्मार्टफोन बोकिरहेको हुन्छौँ कि त आइफोन बोकेका हुन्छौँ। तपाईँले आइफोनबाट चाहिँ आइओएसबाट डाउनलोड गर्न सक्नुहुन्छ गुगल क्यालेन्डर, अनि स्मार्टफोनबाट त तपाईँले प्ले स्टोरबाट इजिली गुगल क्यालेन्डर डाउनलोड गर्न सक्नुहुन्छ। गुगल क्यालेन्डरमा प्लान गरेको जस्तो इफेक्टिभ चाहिँ अरू कुनैमा पनि हुँदैन। तपाईँको गुगल अकाउन्टसँग सिन्क्रोनाइज भएको हुन्छ, तपाईँको इमेल, तपाईँका मिटिङ्स, तपाईँको अलार्म्स, तपाईँका सबै साना ठुला ठुला चाहिँ मिटिङ्सहरू चाहिँ त्यसले कोलाबोरेट गरेर राम्रो डायरी बनाइदिन्छ। अनि stick with your plans and course correct when needed. हाम्रो सबैभन्दा ठुलो भ्रम के हो भने म खतरा हुँ, मैले मात्रै बुझ्न सक्छु, मेरो आइडियाजहरू कसैले बुझ्न सक्दैन, अरू मान्छेलाई खासै थाहा छैन भन्ने भ्रम हामीले पाल्छौँ। हामीभन्दा धेरै जान्ने मान्छेहरू मार्केटमा हुनुहुन्छ, हामीभन्दा धेरै पैसा भएका, हामीभन्दा धेरै स्किल्स भएका, हामीभन्दा धेरै इनोभेसन भएका, हामीभन्दा धेरै एक्सपिरियन्स भएका। यो ठुलो चाहिँ जन्जालमा हामी एउटा सानो सिकारो हौँ भन्ने कुरा दिमागमा राख्ने, यद्यपि प्रेजेन्ट गर्ने बेलामा चाहिँ मभन्दा ठुलो सेयर चाहिँ कोही पनि छैन भनेर प्रेजेन्ट गर्ने, त्यो दुईवटा भावना तपाईँले मिलाउन जान्नुभयो भने धेरै सजिलो हुन्छ। Reflect regularly. ल सबैभन्दा पहिला आफ्नो टोटल प्रडक्टलाई दिने पहिलो कुरा भनेको कोही व्यक्तिलाई भेट्दै हुनुहुन्छ भने पहिला I contact गर्ने, जसलाई तपाईँलाई कुरा गर्न मन छ। त्यसपछि मुसुक्क मुस्काउने। जब तपाईँले मुस्काउनुहुन्छ, दोस्रो व्यक्ति पनि त मुस्काउन बाध्य हुन्छ। मैले तपाईँलाई मुस्काएँ भने तपाईँ मसँग मुस्कुराउनुहुन्छ नि, त्यस्तै त हो नि। मुस्काउने, आँखा जुदाउने र ग्रिटिङ्स, नमस्ते अथवा नमस्कार राम्ररी गर्ने। त्यसले के गरिदिन्छ, यो एउटा फ्रेन्डसिप क्रिएट गरिदिन्छ। फ्रेन्डसिप क्रिएट गरिसकेपछि तपाईँले कार्ड साटासाट गर्नुहुन्छ, मेबी इन्स्टाग्रामको अकाउन्ट साटासाट गर्नुहुन्छ, फेसबुकको अकाउन्ट साटासाट गर्नुहुन्छ अथवा लिङ्कडिनको अकाउन्ट साटासाट गर्नुहुन्छ। त्यसले भोलिको wide array of business motive चाहिँ ल्याइदिन्छ। रिमेम्बर, नेपालमा तीन प्रकारका ग्रिटिङ्सहरू चल्छन्। पहिला इन्फर्मल ग्रिटिङ भनेको हाई हेलो के छ, सन्चै हुनुहुन्छ ल दोस्त, informal. Number 2 formal greetings, नमस्ते, नमस्कार, हेलो, सन्चै हुनुहुन्छ, so good to see you, अलिकति प्रोफेसनल लेभलको। नम्बर थर्ड चाहिँ ग्रिटिङ्स एट होम भनेको आफ्नो तरिका अनुसार कसैले क्याच्चै हेर्छ, ए के छ साथी है गर्छौँ, त्यो एउटा इन्डिभिजुअल लेभलको भयो। आफ्नो ग्रिटिङ्स चाहिँ जहिले पनि फर्मल ग्रिटिङ्समा लिएर जानु होला। ह्यान्डसेक गर्नुभन्दा अगाडि नमस्ते, नमस्कार would find really nice. मलाई टाइम एकचोटि भनिदिनु होला, कति टाइम बाँकी छ मेरो? 30 मिनट्स बाँकी छ। हस्, अब हाउ, कसरी, मैले अघि भने जस्तो पहिला हाँस्ने, स्माइल गर्ने, त्यसपछि इन्ट्रोड्युस गर्ने। हाम्रो इन्ट्रोडक्सनमा प्रब्लम छ। नमस्कार, मेरो नाम सुगरिका भनेपछि तपाईँले तपाईँको नाम के पर्यो भनेर सोद्धाखेरि त्यो व्यक्तिलाई कम्फर्टेबल हुन्छ कि त्यो अर्को व्यक्तिले भन्ने कि नभन्ने थाहा हुँदैन। त्यसैले इन्ट्रोड्युस गर्दाखेरि two way conversation very important. तपाईँ बसिरहनु भएको छ, तपाईँको पर्सपेक्टिभ क्लाइन्ट तपाईँको अगाडि छ भने एकचोटि उभिएर हेलो नमस्ते गर्दैमा तपाईँ झुकिहाल्ने होइन नि त, खसिहाल्ने होइन नि त। टोटल प्रडक्ट भनेकै त्यही हो, आफूलाई महँगो बनाउने नै त्यसरी हो। कोही व्यक्ति आउँदै हुनुहुन्छ, जुरुक्क उठेर हेलो सन्चै हुनुहुन्छ, कस्तो भ्याल्यु दिनुभयो तपाईँले दोस्रो व्यक्तिलाई। रिमेम्बर, तपाईँ जस्तो अर्को व्यक्ति समक्ष देखिनुहुन्छ त्यो व्यक्तिले तपाईँलाई त्यसरी नै पर्सिभ गर्छ। बसिरहनु भएको छ भने एकचोटि उठिदिनुहोस्, प्रपर I कन्ट्याक्टमा कुरा गर्नुहोस्। हामीमध्ये कतिको के छ तपाईँको हालखबर, सन्चै हुनुहुन्छ, घरमा बुवा आमालाई कस्तो छ, तल हेरेर बोल्छौँ कि जबकि मान्छे अगाडि भइरहन्छ। यी साना साना कुरा it definitely does matter. अर्को, have a firm grip. यदि तपाईँ ह्यान्डसेक गर्दै हुनुहुन्छ भने नम्बर 1 प्रायोरिटी ह्यान्डसेकमा नराख्नु होला। हाम्रो जस्तो कन्ट्री जहाँ जेन्डरका कुराहरू आउँछन्, जहाँ राइटका कुराहरू आउँछन्, जहाँ बडी सेमिङका कुरा आउँछन्, जहाँ बडी टचका कुराहरू आउँछन्, तपाईँले अपोजिट जेन्डरसँग ग्रिटिङ्स गर्दै हुनुहुन्छ भने सकभर बडीली टचमा नजानु, त्यसले तपाईँलाई सेफ साउन्ड गरिदिन्छ। नमस्कार, नमस्ते बेस्ट हो। कोभिडले संसारलाई सिकाएको हो, टच is very bad, दूरबाट नमस्कार is the proper thing. तर यदि तपाईँ ह्यान्डसेक गर्दै हुनुहुन्छ भने प्लिज मेक स्योर तपाईँको अपोजिट पार्टनर कम्फर्टेबल हुनु पऱ्यो क्या। कम्फर्टेबल छ कि छैन, कम्फर्टेबल छैन भने नगर्ने, कम्फर्टेबल छ भने नमस्ते नमस्कार ह्यान्डसेक गर्न सकिन्छ। सो ह्यान्डसेक जहिले पनि सिनियरले जुनियरलाई गर्ने हो, सम्झिनुहोस् है, सिनियरले जुनियरलाई एन्करेज गर्ने हो। तपाईँ कम्पनीको बस हुनुहुन्छ, आफ्नो चाहिँ आफ्नो क्लाइन्ट के अरे आफ्नो कर्मचारीहरूसँग भेट्दै हुनुहुन्छ भने हेलो के छ मिस्टर शर्मा, सन्चै हुनुहुन्छ, ए सन्चै हुनुहुन्छ भनेर तपाईँले ह्यान्डसेक एउटा गरिदिनु भयो भने के गर्छ भने ट्रस्ट बिल्ड हुन्छ। त्यो ट्रस्ट बिल्ड भइसकेपछि त्यो तपाईँको कर्मचारीले तपाईँलाई इक्वल लेभलमा हेरिहाल्छ कि इक्वल लेभलमा हेर्ने बित्तिकै मोटिभेसन हुन्छ। मोटिभेसनले के गर्छ त इन्भेस्टमेन्ट इन स्किल्स गराइदिन्छ। अनि तपाईँ जुनियर हुनुहुन्छ, कम्पनीको सिइओलाई देख्नु भने हेलो बस के छ हालखबर नगर्ने, सकभर नमस्कार सन्चै हुनुहुन्छ। त्यो एउटा एक प्रकारको के देखिन्छ भने तपाईँले झुकिरहनु भएको छ, एक प्रकारको सम्मान दिइरहनु भएको छ भन्ने कुरा पनि देखिन्छ। ह्यान्डसेक गर्दा डबल ह्यान्डेड सेक कहिले पनि नगर्नु, त्यसले फेरि नेगेटिभ इम्प्रेसन दिइदिन्छ है त। अर्को, make palm to palm contact, don't overthink. Overthink सबैभन्दा ठुलो समस्या हो। तपाईँ कोही व्यक्तिको अगाडि बोलिरहनु भएको छ भने ल त्यसले मेरो लुगामा हेरे होला खत्तमै भयो, मेरो कपालतिर हेरेको होला खत्तमै भयो। सो ओभरथिङ्क गर्दा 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 त्यसले बिरामी बनाइदिन्छ। तपाईँ यस्तो फर्म र कन्फिडेन्ट बनेर जानुहोस् that 100% business deal चाहिँ आउन सक्छ र आउँछ पनि, आएका छन् धेरै उदाहरणहरू, भविष्यमा पनि आउँछन्। अब यो बहुत इम्पोर्टेन्ट कुरा, यो तिनवटा गेस तपाईँले एकदम राम्रोसँग बुझ्नुहोस् है, एकदमै राम्रोसँग बुझ्नुहोस्। मैले यो तिनवटा कुरा किन राखेको छु भने बिजनेस र एन्टरप्रेनरसिप भनेको मनीको इन्भेस्टमेन्ट मात्र होइन, त्यसमा एउटा भिसियस सर्कल हुन्छ, ब्रान्ड क्रिएट। जस्तो नेपालीहरूलाई बिस्कुट खान सिकाएको कम्पनी कुन हो थाहा छ? नेबिको। नेबिको पहिलो कम्पनी हो जसले बिस्कुट खान सिकायो। म सानो हुने बेलामा नेबिकोको ग्लुकोज बिस्कुट आउँथ्यो कि, अब I don't know how many of you have स्टिल रिमेम्बर नेभिकोको ग्लुकोज। त्यो नेभिकोले अहिले जति ट्राई गरे पनि त्यो ग्लुकोज बिस्कुट जस्तो स्वाद बनाउन सकेको छैन। अनि वाइवाई चाउचाउले यत्रो सानो प्याकेटमा मामा चाउचाउ बनाउँथ्यो कि, जुन मामा चाउचाउ अहिले सानो भएर आएको छ, तर त्यो मामा चाउचाउको टेस्ट चाहिँ यसमा छैन, जति ट्राई गरे पनि छैन। सो तपाईँले त्यो चिज बल्स खानुभयो होला, त्यो बेलाको चिज बल्स चाहिँ अहिलेको चिज बलमा टेस्टै छैन। हाम्रो जेनेरेसनले कोल्ड ड्रिङ्क खाएर हुर्केको भनेको फ्रुटी हो कि, फ्रुटी चाहिँ 100% नेचुरल पल्प फिल हुन्थ्यो, आजकलको कोमा खासै छैन। सो त्यो भनेको के हो त, ब्रान्डलाई हामीले कसरी हेऱ्यौँ, ब्रान्डलाई हामीले कसरी इन्टेक गऱ्यौँ भन्ने कुरा। सो यो तिनवटा कुरा तपाईँले आफ्नो ब्रान्ड भ्याल्यु बढाउन चाहनुहुन्छ भने तपाईँ असल मान्छे हो भन्ने परिचय पनि दिनुपर्छ। असल मान्छे हो भनेर परिचय दिनको लागि मलाई कर्डलेस पाउन, कर्डलेस माइक्रोफोन छ, म तलै आएर बोल्छु, यो चाहिँ मैले तपाईँलाई तलै सिकाउनुपर्छ। हेलो, यो चाहिँ मैले तपाईँलाई तलै नै आएर सिकाउनुपर्छ। तपाईँले आफ्नो ब्रान्ड भ्याल्यु इन्क्रिज गर्न चाहनुहुन्छ अथवा मार्केटमा आफूलाई I'm a great player भनेर देखाउन रुचाउनुहुन्छ भने एमबिएको डिग्री लिएर मात्र काम छैन। हेर्नुहोस्, मैले फर्स्ट मास्टर्स इन्भाइरोमेन्टल म्यानेजमेन्टमा गरेको हो, दोस्रो मास्टर्स सोसियोलोजीमा गरेको हो, तेस्रो मास्टर्स एमबिएमा गरेको हो। मसँग तिनवटा डिग्री छन्, तैपनि म बोलेरै हिँडिरहेको छु because I love doing that, I love motivating people. अब नेपालमा कस्तो छ अथवा इन्टरनेसनली पनि कस्तो छ, the more degree you have, you stay very reserved. म त यति पढे हो नि त, म जस्तो मान्छे फिल्डमा जाने, मैले त यति धेरै पढे हो नि त, म जस्तो मान्छे ग्राउन्ड लेभलको चाहिँ कस्टमरसँग कुरा गर्ने भन्ने एक प्रकारको त्यो छ नि, त्यसलाई खुट्टाले पैतालाले कुचेर फालिदिनु होला। त्यो जबसम्म हामीमा त्यो अहमता आउँछ तबसम्म हामीले आफूलाई हरेक सिचुएसनको लागि रेडी बनाउन सक्दैनौँ। भविष्य कसैले पनि देखाएको छैन, छ र भोलि कसैले देखाएको छ? हाम्रो जेनेरेसनले कति कुराहरू देख्यो हेर्नुहोस्, भुइँचालो देख्यौँ, नाकाबन्दी देख्यौँ, राजसंस्था देख्यौँ, माओइस्टको देख्यौँ, कोभिडले हामीलाई ध्वस्तै पार्या हो र अहिले फेरि हामी उठेर हिँडिरहेका छौँ। अर्थक्वेकको त छुट्टै एजेन्डा छ, फेरि अर्थक्वेकको छुट्टै एजेन्डा छ। सो हामी एउटा यस्तो जेनेरेसनलाई रिप्रेजेन्ट गर्छौँ which is very resilient कि हामीलाई सजिलैसँग कसैले पनि ढाल्न सक्छ जस्तो मलाई लाग्दैन, कसैले पनि सजिलैसँग हामीलाई लडाउन सक्छ जस्तो पनि लाग्दैन। अब तपाईँले कोभिसिल्ड लाउनु भएको छ कि कोभिभ्याक्स लाउनु भएको छ त्यो मलाई थाहा छैन, तर त्यसले बिस्तारै रिफ्लेक्सन चाहिँ देखाउन थालिसकेको छ। How many of you feel constant pain on your legs and arms? ढाड दुखिरहने समस्या यहाँहरूमध्ये कतिजनालाई हुन्छ? एकदमै चाँडै बिरामी हुने, एकदम चाँडै खोकी लाग्ने, घाँटी दुखेको दुखै हुने, कपाल झर्ने, these all are side effect. हामीले दौडेर भ्याक्सिन लाउनु भयो नि, हो त्यसले बिस्तारै समस्या पारिरहेको छ। अब now let's go to making eye contact. तपाईँले आफ्नो एक्चुअल ब्रान्ड भ्यालु क्रिएट गर्नको लागि आफ्नो कस्टमरसँग आँखामा आँखा जुदाएर बोल्न जान्नुपर्छ, जसरी सरले बोल्नुभयो। He trust his product र उहाँले के भन्नु, म गिफ्ट पनि दिएर पठाउन सक्छु। त्यो त एउटा कन्फिडेन्स हो नि त। मान्छेले त सकभर मन नभएको बेलामा मेरो प्रडक्ट प्रयोग गरे हुन्थ्यो भने डर हुन्छ कि, ताकि अगाडि नै गाली खान्छ भनेर। तर उहाँले के भन्नुभयो, म त प्रडक्टै दिएर पठाउन सक्छु। हो, हाम्रो नेपाली सोसाइटीमा के भन्छौँ, ल सक्छस् भने आँखामा आँखा जुदाएर बोल भन्छ, याद छ? ल तैँले झुटो बोलेको होइन भने आँखा जुदाएर बोल त। जसले आँखा जुदाएर बोल्न सक्यो त्यो के भयो? विनर भयो, इमान्दार भयो। जसले आँखा जुदाएर बोल्न सकेन केही न केही गडबड गरेछ, कि घुस खाछ कि चाहिँ समस्या क्रिएट गरेछ। So making an eye contact is all about giving a trust to your customer of your brand. अस्ति भर्खर चाउचाउको कुरा आयो नि त होइन, आफ्नो चाउचाउ त खान सक्नु पऱ्यो नि त, आफूले प्रड्युस गरेको जुस त खान सक्नु पऱ्यो नि त, आफूले बनाएको मोमो चाहिँ खान सक्नु पऱ्यो नि त। हो, that trust is important. अब यो ट्रस्ट चाहिँ प्रडक्टको कुरा भयो। तपाईँको सेल्फ इभ्यालुएसनको ट्रस्ट भनेको जहिले पनि आई कन्ट्याक्टमा, तपाईँसँग कुरा गर्दा मैले आई कन्ट्याक्ट गरेर बोल्न सक्नुपर्छ होइन, म्यामसँग कुरा गर्दाखेरि पनि आई कन्ट्याक्ट गरेर बोल्न सक्नुपर्छ। त्यसले कन्फिडेन्स प्रोजेक्ट गर्छ जुन हामीमा अलिकति कम छ। अनि नेपालमा अब फेरि मलाई फेरि पुरुषको बारेमा राम्रो कुरा गर्यो भन्ने आरोप लाग्छ कि नेपालमा महिला चाहिँ समस्यामा हुनुहुन्छ अधिकांश, किनभने धेरै अगाडिदेखि महिलाहरूले गर्न नपाएको हो नि त, हामीले प्लेटफर्म नपाएको हो, हामीले नदिया हो नि त, हामीलाई सक्दैनन्, हुँदैन, दोस्रो दर्जा, यिनीहरूले बिगार्छन् भनेर हामीलाई एक साइड राख्दा हो। एक साइड राख्दा राख्दा महिलाहरूलाई के भयो भने हामी त साँच्चै गर्न नसक्ने रहेछ भन्ने फिल भयो।
अनि एउटा जेनेरेसन आयो जुन जेनेरेसनले इक्वालिटीलाई प्रमोट गर्न थाल्यो। इक्वालिटीलाई प्रमोट गर्ने बित्तिकै म त सक्दो रहेछु, हामीमा त क्यापासिटी रहेछ, मैले त कम्पनी पनि चलाउन सक्दो रहेछु, ब्याङ्क पनि चलाउन सक्दो रहेछु, फाइनेन्स पनि चलाउन सक्दो रहेछु, रेस्टुरेन्ट पनि चलाउन सक्दो रहेछु भन्ने कुरा हामीलाई कन्फिडेन्स आयो नि त। त्यो कन्फिडेन्स आउने महिलाहरूले चाहिँ अर्को लाखौँ महिलाहरूलाई मोटिभेट गर्न सक्यो। अनि साउथ एसियामा चाहिँ अधिकांश महिलाहरू हिंसामा पर्ने भएको भएर महिला हिंसाका कुरा हुन्छन्, यद्यपि पुरुष हिंसा पनि छ, उत्तिकै छ, नदेखिने हो। किनभने पुरुषहरूले जहिले पनि स्ट्रङ हुनुपर्छ भनेर प्रोजेक्ट गरिन्छ, अनि स्ट्रङ हुनुपर्ने मान्छेले त रुन पाएन नि त बिचरा, त कमजोर देखियो। अनि नेपालको अधिकांश वर्क प्लेसमा तपाईँले हेर्नुभयो भने मलाई चाहिँ सेक्सुअल असल्ट भयो भनेर धेरै फिमेलहरूले भन्नुहुन्छ, समाचारमा पनि आउँछ होइन, मलाई मेरो बसले एकदम नराम्रो तरिकाबाट हेर्नुभयो, मलाई नराम्रो बिहेभ गर्नुभयो, मेरो बडीको पार्ट्सहरूमा चाहिँ एकदम नराम्रो चाहिँ नेगेटिभ इम्प्रेसन दिनुभयो, जसले गर्दा म एकदम टेन्सनमा छु, म काम गर्न सकिरहेको छैन, मलाई चाहिँ एकदम धेरै प्रब्लम्सहरू भइरहेछ, म डिप्रेसनमा गएँ भन्ने समाचारहरू कति सुन्छौँ। हामीमध्ये कतिले त्यो फिल गरे पनि हुनसक्छ। Now let's take this in two ways. एउटा सायद उसलाई हेर्न नआएको पनि हुनसक्छ, त्यो पुरुषलाई महिलालाई कसरी हेर्ने भन्ने कुरा थाहा नभएको पनि हुनसक्छ, नम्बर वान। नम्बर टू, त्यो पुरुषले महिला के हो र भनेर हेरे पनि हुनसक्छ। अब यो महिला के हो र भनेर हेर्ने पुरुषको सङ्ख्या घटिसक्यो, किन उसले थाहा पाइसक्यो कि सबैजना इक्वल हौँ। त्यो नजानेर हेर्ने सङ्ख्याले चाहिँ कहिलेकाहीँ समस्या देखाइदिन्छ। पुरुषहरू खासमा लजालु स्वभावका हुन्छन् कि साँच्चै नै हुन्छन्। केटी मान्छेसँग कसरी बोल्ने भनेर तपाईँ धक फुलाएर बोल्न एकैचोटिमा सक्नुहुन्छ? केटी मान्छेसँग गएर हेलो के छ, नमस्ते, मेरो नाम यो हो भनेर बोलिहाल्न सक्नु गाह्रो छ कि। तर केटी मान्छेहरू गएर जस्तो मलाई जोसँग गएर बोल्यो भने नमस्कार म सुगरिका, कस्तो खुसी लाग्यो तपाईँलाई भेट्न, त्यो एउटा छ। किनभने केटी मान्छेहरू चाहिँ नेचुरली एकदम फ्रेन्डली मान्छेहरू हुन्। हामीलाई मिलाउन आउँछ कि, घर मिलाउन आउँछ, विवाह मिलाउन आउँछ, परिवार मिलाउन आउँछ, समाज मिलाउन आउँछ, बच्चा हुर्काउन आउँछ, माया बाँड्न आउँछ। केटा मान्छेहरूलाई आउँदैन कि माया बाँड्नलाई, हो कि होइन भन्नुहोस् त? हो, त्यो माया बाँड्न नआउने भएको भएर कम फ्रेन्डली हुने। अनि केटा केटा बस्यो भने चाहिँ ठुलो ठुलो के देशै परिवर्तन गर्न सक्छु भन्ने कुरा गर्ने, अनि केटीहरू भयो भने बोल्नै नसक्ने। त्यो कारणले गर्दाखेरि पनि कति मान्छेलाई कहाँनिर हेरेर बोल्ने केटी मान्छेलाई भन्ने थाहा हुँदैन, अनि डरले, शर्मले, भ्रमले, अप्ठ्यारोले पनि I contact गर्न नसक्नेको सङ्ख्या धेरै छ। त्यो I contact गर्न नसकेपछि दोस्रो व्यक्तिलाई अप्ठ्यारो पर्छ। सो युएनले के भनेको छ भने, स्योर, सो युएनले के भन्छ भने बिजनेस गेज भनेको यदि तपाईँ कोही व्यक्तिसँग मात्रै बिजनेस मोटिभमा कुरा गर्दै हुनुहुन्छ भने तपाईँले निधारमा, आँखामा र नाकमा मात्रै हेरेर बोल्नुहुन्छ। साइकोलोजिकल पोइन्ट अफ भ्यू, तपाईँलाई त्यो व्यक्तिले कस्तो लुगा लायो, के गर्योसँग मतलब छैन। तर कम्युनिकेसन्स फेरि वान टु मेनी र वान टु वान हुन्छ है। सो वान टु मेनीमा तपाईँले त मैले के लुगा लाएँ, कस्तो घडी लाएँ, के कपाल गरेँ हेर्न पाउने फ्रिडम छ नि त, म त मासमा बोलिरहेको छु। तर वान टु वान कन्भर्सेसन गरिरहनु भएको छ भने त्यो दोस्रो व्यक्तिलाई अप्ठ्यारो नपर्ने गरेर निधारमा नाकमा हेरेर बोल्नुभयो भने कम्फर्टेबल फिल हुन्छ त्यो व्यक्तिलाई। You are just there to talk about your own business. Number two, social gaze. जो व्यक्तिलाई बिजनेस सँगसँगै साथी पनि बन्न मन छ, तपाईँको घर कता हो, साथी बनाउन फेसबुकमा भन्न मन छ, अथवा कहिलेकाहीँ त तपाईँको मेरो कुरा मिल्दो रहेछ, ह्याङआउट गरौँ न भन्न मन छ भने त्यो व्यक्तिले चाहिँ हात कसरी हल्लाएछ जाँदो रहेछ कि कसरी हात हल्लाएर बोल्यो हेर्न मन लाग्छ नि त, अब्जर्भ गर्न मन लाग्छ, ए मान्छे चाहिँ मेरो जस्तै हो कि। तर जो व्यक्तिले अनुहार बाहेक, अनुहार छोडेर शरीरका सबै अङ्ग हेरेर बोल्न भ्याउँछ त्यो गलत व्यक्ति हो। त्यसलाई भन्छौँ इन्टिमेट गेज। यो तिनवटा गेजमा तपाईँ ध्यान दिनुहोला, चाहे महिला, चाहे पुरुष, चाहे तेस्रो चाहिँ तपाईँ डिफ्रेन्टली एबल हुनुहोस् अथवा अर्को चाहिँ समुदायबाट आउनु भएको किन नहोस्, यति कुरा याद गर्नु है। बिजनेस गेज, सोसियल गेज र इन्टिमेट गेज। दुई तिनवटा कुरा राख्छु अनि मलाई क्वेसन आन्सरमा जाउँ भन्ने कुरा आएको छ। Communication equation is very important when it comes to innovation and entrepreneurship. तपाईँले प्रडक्ट कस्तो बनाउनु भयो मात्र महत्त्वपूर्ण भएन नि त, बनाएको प्रडक्टलाई प्रेजेन्ट कसरी गर्नुहुन्छ भने महत्त्वपूर्ण कुरा भयो। तपाईँले घर कस्तो बनाउनु भयो ठुलो कुरा नहुन सक्छ, तर तपाईँको घर बस्नु लागेको छ कि छैन भित्रबाट is also very important. Expressing yourself is very important. कम्युनिकेसनको तिनवटा इक्वेसन हुन्छन्। एउटा तपाईँले के सुन्नुभयो, दोस्रो तपाईँले के देख्नुभयो, तेस्रो तपाईँले के लिनुभयो। सो के सुन्नुभयोमा तपाईँले बोल्नु भएको कुरा क्लियर हुनु पर्यो, आइडिया करेक्ट हुनु पर्यो, अडिबल हुनु पर्यो, रिसर्च गरिएको हुनु पर्यो। तपाईँले के हेर्ने भनेपछि त्यो व्यक्तिले कसरी बोलेको छ, ह्याप्पी भएर बोलेको छ कि टेन्सनमा बोलेको छ कि रिसमा बोलेको छ कि होइन, एकदम धेरै चाहिँ कर्कशमा बोलेको छ कि, कहाँनिर उभिएको छ, कम्फर्टेबल छ कि छैन, तपाईँलाई कम्फर्टेबल बनाएको छ कि छैन, त्यो भयो। के लिने भनेको चाहिँ तपाईँको एन्टायर सेसनबाट तपाईँले प्रस्तुति दिइरहँदाखेरि तपाईँले बोलेका कुराहरूबाट कतिवटा कुरा उसलाई इम्पोर्टेन्ट लाग्ने त्यो लिने। कहिलेकाहीँ बोलेका कुराहरू इम्पोर्टेन्ट नलागिकन तपाईँको उभिने तरिका उसलाई मन पर्न सक्छ, तपाईँले माइक्रोफोन समाएको तरिका मन पर्न सक्ला, तपाईँले अर्को व्यक्तिलाई कम्फर्टेबल बनाएको कुराहरू सजिलो लाग्न सक्ला। सो कम्युनिकेसन इक्वेसन चाहिँ चाहे तपाईँ बिजनेस गर्नुहोस्, चाहे तपाईँ कलेज पढाउनुहोस्, चाहे तपाईँ होम मेकर हुनुहोस्, चाहे तपाईँ अ नर्मल फादर अर मदरको रूपमा बसिरहनु भएको होस्, एग्रिकल्चरमा किन नलाग्नु भएको होस्, यो कम्युनिकेसन इक्वेसनले तपाईँको बिजनेस इनोभेसनमा 100% इँटा थप्नलाई सहयोग पुऱ्याउँछ। ध्यान दिनु होला यो कुरा, स्किलहरू सिक्दै जानुहोस्। अर्को चाहिँ क्वेसनिङ स्किलमा धेरैजनाको समस्या देख्छु कि जस्तो तपाईँको घरमा कोही व्यक्ति आउनुभयो अथवा तपाईँ कतै जानुभयो, के खाने भनेर सोध्नुहुन्छ है, हो किन भन्नु न, पाहुना लाग्न जानुभयो भने के खाने भन्नु, के खाने भन्ने, के खाने भन्ने भन्नुहोस् त, पिज्जा। सो त्यो भनेको चाहिँ ओपन क्वेसन भयो कि ओपन क्वेसनले जहिले पनि अप्ठ्यारो सिचुएसन क्रिएट गरिदिन्छ। तपाईँले बिजनेस प्रमोट गर्दाखेरि पनि ओपन क्वेसन कहिले पनि नहोस्। हामीले सबै प्रकारका सर्भिसहरू दिन्छौँ, के त सबै प्रकार भने के प्रकार त अनेकौँ प्रकार हुन्छ, करोडौँ प्रकार हुन्छ। जहिले पनि ओपन क्वेसन्सहरू सोध्नुपर्छ। ओपन क्वेसन भनेको अप्सन सहितको क्या। फर इक्जाम्पल, तपाईँ के खानुहुन्छ, तातो अथवा चिसो, त्यो फेरि वाइड ओपन भयो। तातोमा के मगाउने, चिसोमा के मगाउने। तपाईँ के खाने, कालो चिया खानुहुन्छ, कालो कफी खानुहुन्छ, सक्यो। दुईवटा अप्सन दिएपछि दुईवटामा एउटा चुज गर्न पायो। सो क्लोज क्वेसन भनेको लिमिटेड अप्सन सहितको क्वेसन सहित प्रस्तुत हुने, त्यसले कन्ज्युमरलाई चुज गर्न पनि सजिलो बनाउँछ, तपाईँलाई स्मार्ट मान्छन्। एउटा ओपन क्वेसन नसोध्ने। नम्बर 2, क्लोज क्वेसन मात्रै सोध्ने। प्याराफ्रेजिङ भनेर थाहा छ? प्याराफ्रेजिङ भनेको कोही व्यक्तिले बोल्यो, यो यस्तो हो, त्यो त्यस्तो हो, यस्तो गाह्रो भयो, त्यस्तो गाह्रो भयो, त्यस्तो गाह्रो भयो। अब के कुरा लिने उसले भनेको त, उसले त एकदमै ठुला कुराहरू गरेर हुन्छ, त्यो मध्ये क्रिम अफ the cream कुरा जब तपाईँ लिएर त्यसलाई एक्सप्रेस गर्नुहुन्छ, that's called प्याराफ्रेजिङ। मान्छेले भनेको सबै कुरा सुनेर लिनै पर्छ भन्ने छैन नि, त्यो पोसिबलै छैन कि। तपाईँले आफूलाई चाहिएको कुराहरू मात्रै लिनुभयो पुग्यो, आफूलाई चाहिएको क्रिम कुराहरू लिने, बाँकी जस्ट फर the experience छोड्नु होला। अब इनअप्रोप्रिएट हाम्रो अपियरेन्सहरू के के हो म अलिकति जान्छु अनि क्वेसन आन्सरमा जान्छु है। एउटा क्रस आर्म्ड भन्छौँ कि हामीले, कोही व्यक्ति बोलिरहँदाखेरि यसरी नबोलाऊ भन्छौँ, कोही व्यक्तिलाई सुनिरहँदाखेरि पनि यसरी नसुनाऊ भन्छौँ। अब फेरि एकदम कन्ट्राडिक्टरी कुरा गरे जस्तो लाग्ला तपाईँलाई। हाम्रो फेरि सबैभन्दा ज्ञानी भने पोजे हो कि, टिचर्सले पनि त्यसरी सिकाउनु भयो, फिङ्गर अन your lip भनेर सिकाउनु भयो। सो साइकोलोजिस्टहरूले के भन्नुहुन्छ भने when you are so reserved within yourself, तपाईँ अरूका कुराहरू सुन्ने मुडमा होइन अरे कि, त्यो व्यक्तिलाई खुसी पार्न मात्रै त्यसरी बस्नु भएको हुन्छ अरे कि गर्दा। सो नर्मली त्यो हो पनि, सही हो पनि। सकभर क्रस आर्म्ड चाहिँ नबोलाउँ र त्यो भाइब नदिउँ भन्ने कुरा छ। नम्बर 2, लिनिङ। मजाले अडेस लाएर त्यही सुतौँला जसरी पनि नबसौँ। सर्ट इन्स्टेन्स छ भने त सजिलै हो, लामो इन्स्टेन्समा गाह्रो होला। टाइम टाइममा सिधा उभिने बस्ने, तपाईँ कसरी बसिरहनु भएको छ भने पनि थाहा हुन्छ कि त्यो ग्रुपमा स्माइल गरिरहेको मान्छेको ऊर्जा फरक हुन्छ, त्यो ग्रुपमा चिटिक्क परेर आएको मान्छेको एनर्जी फरक हुन्छ, बुझ्नुभयो? ठ्याक्क थाहा हुन्छ। अर्को ल्याक अफ I contact. अब सरसँग मैले बोलिरहेको छु भने, अँ सर तपाईँको घरतिर म गएको थिएँ, कोही हुनुहुन्न रहेछ, आँप चाहिँ फलिरहेको रहेछ, उता हेरेर कुरा गर्ने मान्छे पनि हुन्छ नि, कामै लागेन, जोसँग कुरा गरिरहेछ उहीसँग कुरा गर्ने। Failing arms or too large hand gestures. म तपाईँलाई इक्जाम्पल सहित बताउँछु। कसै कसैको कसरी बोल्ने बानी हुन्छ भने, यो सभामा तपाईँलाई स्वागत गर्दछु, यति ठुलो एकदम ठुलो मान्छेहरूले पनि बोल्नुहुन्छ कि यसरी, तपाईँले चाहिँ भन्नुभयो त्यो एकदम ठिक होइन, गलत हो, एकदम एनर्जाइज धेरै। अनि कतिको बानी कस्तो हुन्छ भने, अँ यो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो, धन्यवाद, नमस्ते, सक्यो, खुसी लाग्यो। अब खुसीको अनुहार त झलकै आएको छैन, पटक्कै खुसी लागेको छैन, अब त्यो कुन खुसी हो खोज्दा खोज्दै तपाईँको दिन बित्छ। So you have to show people your true happiness. खुसी हो त खुसी लाग्यो भन्नु पऱ्यो नि त, I am so happy, तपाईँलाई खुसी देखेर होइन भनेको एकदमै टु लार्ज ह्यान्ड जेस्चरले तपाईँले के भन्दै हुनुहुन्छ भन्दा पनि तपाईँ अब तपाईँको हात दायाँ जान्छ कि बायाँ जान्छमा ध्यान दिन्छ, अनि बोलेको कुरा आउँदै आउँदैन। खुसी हो भने जेन्युनली ह्याप्पी देखाउनुहोस्। अर्को लेग स्विङ्गिङ अर फुट ट्यापिङ। हामी बस्छौँ अनि खुट्टा ट्याक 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 गर्छौँ, पेन चलाउँछौँ नि होइन, यस्तै। म त एकदमै पेसेन्ट मान्छे हो, म एकदम मान्छेको कुरा सुन्छु, उता इम्पेसेन्स देखाइरहेछ कि हात खुट्टा ट्याक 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 गरेर ती पनि नगरौँ। नेल बाइटिङ हेर्नुहोस्, ठुल्ठुलो मान्छेले के छ सुगरिका सन्चै भनेर बोल्दाखेरि त ओ नानीदेखिको बानी जान गाह्रो हुन्छ। त्यो औँला बाँध्नुहोस् अथवा पछाडि राख्नुहोस्, मुख सिउनुहोस्, तर नगर्नुहोस्। अझ कतिको बानी के हुन्छ, तपाईँलाई नदेखे एकदम धेरै भएको थियो, धेरै भयो यहाँ अझ फाल्ने के, त्यस्तो गर्ने, चाया फाल्ने, त्यो त अझ यहाँ यस्तो निकालेर खाने। ओ my God, ओहो हेर्नुहोस्। सो एन्टरप्रेनरसिपमा इनोभेसन मात्र भएर हुँदैन, you have to have proper character as well. कतिको फेरि उभिने बानीमा फरक हुन्छ कि बोल्दाखेरि, तपाईँले जे भन्नु भएको छ साह्रै खुसी लाग्यो सुनेर, अब त जिउले खुसी देखाएकै छैन कि कहिले जाउँ जस्तो देखिया छ। तपाईँले बोल्दाखेरि एउटा यस्तो ठाउँमा बस्नुपर्छ जुन ठाउँबाट सबैलाई देखियोस्, सबैले तपाईँलाई देख्न सकुन्। एउटा यस्तो लुगा लगाएर जानुहोस् जुन लुगाले तपाईँलाई स्मार्ट देखाओस्। त्यो लुगा तानेको तानै मिलाएको मिलै गर्नुपर्ने लुगा लगाएर के काम होइन, सजिलो लगाएर जाने कि किन्दा किन्दैको जुत्ता लगाएर नजाने। कतिखेर भाँचियो भने के गर्ने, किन्दा किन्दैको यस्तो गर्दाखेरि च्यात्यो भने के गर्ने, लाएर नजाने, एक दुईचोटि लाएर अभ्यस्त भइसकेको लुगा लाएर जाने। सो तपाईँ मान्छेको अगाडि जानु भनेको त you're selling your self होइन। एउटा नयाँ ठाउँमा जानु भनेको त अर्को 10वटा पर्सपेक्टिभ मार्केट बनायो नि त तपाईँले। सो इम्पोर्टेन्ट, क्विकली सकाइहाल्छु है। अब यो केही कुराहरू छन् फेरि अर्को इम्पोर्टेन्ट। एउटा, जहिले पनि तपाईँ आफ्ना त्यो व्यक्तिसँग तपाईँको कुरै बनेन, अनबन भयो भने पनि जाने बेलामा स्माइलबाटै छुट्यौँ कि झगडा पऱ्यो, मन परेन भने पनि ल यस्तै हो साथी, ठिकै छ, अर्कोचोटि मिलाउला नि त। हेर्नुहोस् भोलिपल्ट त्यो मान्छे नभेटिन पनि सक्छ, कि त त्यो मर्न सक्छ कि आफै मरिन सक्छ। सो लाइफ छोटो छ, why invest in wrong deeds, right? अर्को चेक कस्टमर्स। कहिलेकाहीँ त्यो क्लाइन्टहरूले के खोजेको भनेर उसले भन्न सकेका हुँदैन कि, त्यो बेलामा तपाईँले कम्फर्टेबल बनाइदिनुपर्छ। अर्को कुरा, मैले मोबाइलकै इक्जाम्पल दिएँ किनभने मैले एउटा मोबाइल कम्पनीको लागि ट्रेनिङ गरेको थिएँ अस्ति भर्खरै, त्यही भएर भने। जस्तो तपाईँकोमा क्लाइन्ट आउनुहुन्छ अनि म्याम त्यो मोडल चाहिँ हामीसँग छैन, त्योभन्दा राम्रो मोडल 15 दिनमा आउँछ अनि म तपाईँलाई खबर गर्छु। कतिले भन्नको लागि मात्र भनिदिन्छन्, खबर गर्दैनन्। तर तपाईँ ट्रु टु your self हुनुहुन्छ भने you will definitely call and let them know that the brand has come on the market. Okay, सामान किन्दै नकिने पनि हस् त धन्यवाद भन्न इम्पोर्टेन्ट छ। कोही कोही व्यक्तिहरू स्पेसल निडका मान्छेहरू हुनुहुन्छ, त्यसलाई विशेष ध्यान दिने। एउटा भनेको नेपालमा सबैजनाको फर्स्ट ल्याङ्ग्वेज नेपाली होइन भन्ने कुरा हामीले सम्झिनुपर्छ। त्यसैले यदि ऊ लोकल ल्याङ्ग्वेजमा बोल्दै आएको छ भने अङ्ग्रेजी नदिने, नेपाली पनि नदिइहाल्ने, सकभर लोकलाइज भर्जनमा आफू जान रुचाउने। त्यसले अगेन भेरी स्मार्ट मुभ हो, साथी बनाउनुको लागि सजिलो हुन्छ। नम्बर 2, कति मान्छे डिसेबिलिटी भएर आउनुभएको हुन्छ, व्हिल चेयरमा आउनु भएको हुन्छ, कतिको आँखा सानो हुन्छ, कतिको हात छोटा हुन्छन्, कतिको खुट्टा छोटा हुन्छन्। तपाईँको त आँखा कस्तो सानो है भनेर नभनिहाल्ने। हामी फेरि यस्तो माइन्डफुल हुँदैनौँ यस्ता कुरामा। त्यो व्यक्तिको आँखाभन्दा त उसको एबिलिटी कति माथि होला नि त। हामीलाई एकजना प्रोफेसरले पढाउनुहुन्थ्यो कि, Professor Subedi, unfortunately he is no more, उहाँ 2 इयर्स भयो he is left the world. Professor Subedi had 7 PhD. मेरो प्रोफेसर 7वटामा पिएचडी गर्नुभएको। अनि उहाँको समस्या के हो भने उहाँ जन्मदाखेरि नै मुटुमा उहाँको प्वाल थियो कि, अनि दुईचोटि ओपन हार्ट भएको, त्यो ओपन हार्टले इफेक्ट गर्दा गर्दा उहाँको हात काट्नु परेको थियो, एउटा खुट्टा पनि काट्नु परेको, हात पनि काट्नु परेको। अब प्रोफेसर भनेको त मान्छेले कस्तो ठुलो सोध्छ नि त, एकदमै इन्टरनेसनली अक्लेम्ड, 7वटामा पिएचडी गरेको, इन्भाइरोमेन्टल म्यानेजमेन्ट पढाउने। अनि उहाँलाई जसले पनि यस्तो हेर्ने बित्तिकै बिचरा भनेर हेरिदिने कि, त्यो बिचरा हेर्दा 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 सरलाई यति हीनता बोध भयो, दुईचोटि सुसाइड एटेम्प्ट गर्नुभयो। त्यो लेभलको मान्छेले पनि पचाउन सक्दैन, लिन सक्दैन। त्यसैले हामी माइन्डफुल चाहिँ हुन एकदम जरुरी छ। मोटो दुब्लो कालो गोरोको रेसभन्दा हामी धेरै माथि गइसक्यौँ कि अहिले, होइन, धेरै माथि गइसक्यौँ। सो त्यसैले त्यो रेसमा हामी अझै छौँ भने हामी मान्छे बन्न अझै बाँकी नै छ है। अनि अर्को जेन्डर, एज र बडी सेमिङलाई अस्ति भर्खरकै कुरा, युएसएडको एउटा ठुलो इभेन्टमा म प्रोग्राम होस्ट गरिरहेको थिएँ अनि लोकल लेभलका नेताहरू पनि हुनुहुन्थ्यो, स्थानीय निकायका मेयर उपमेयरहरू पनि हुनुहुन्थ्यो। मेयरले उपमेयरलाई बोल्नै नदिने। मेयरले बोलेपछि भइहाल्यो नि, तपाईँ किन बोल्नु पऱ्यो, तपाईँलाई थाहै छैन। होइन, मैले नाम ल्याएको छैन कसैको, त्यो नाम तपाईँले लिँदा हो है। सो त्यो एटिट्युड छ कि, त्यो एटिट्युड छ। बिजनेसमा पनि त्यो एटिट्युड लिएर हुँदैन नि। एफएनसिसिआईको अध्यक्ष महिला भइसक्नुभयो, होटल एसोसिएसनको अध्यक्ष महिला भइसक्नुभयो, राष्ट्रपति चाहिँ नेपालमा महिला भइसक्नुभयो, यद्यपि केही गर्नु भएन तर हुन्थ्यो भए हो नि त। एकचोटि धेरैजना महिलाहरू अग्रणी स्थानमा हुनुहुन्छ है। ठिक कुरा गरेँ होइन त मैले? ठिकै कुरा गरेँ हो नि त। त्यसैले यो जेन्डर, एज र बडी सेमिङ भन्दा धेरै माथि तपाईँको अन्टरप्रिनरसिप र इनोभेसन हुनुपर्छ। एउटा यस्तो इनोभेटिभ आइडिया ल्याइदिनुहोस् जसले जेन्डर चाहिँ प्रश्नै होइन को रूपमा लियोस् कि। एउटा यस्तो प्लेटफर्म क्रिएट गरिदिनुहोस् न जुन प्लेटफर्ममा डिजेबल फ्रेन्डली साथीहरूले मजाले चाहिँ आउन सक्नुहोस्। एउटा यस्तो प्लेटफर्म क्रिएट गरिदिउँ जहाँ मान्छे मलाई तेस्रो लिङ्गी हो भनेर भन्नलाई अप्ठ्यारो नहुने खाले एउटा प्लेटफर्म बनाइदिउँ। अनि क्रिटिसिजम पनि आउँछ हामीलाई व्यवसाय गर्ने क्रममा। तिन तरिका छ त्यसलाई रेस्पोन्ड गर्ने। एउटा, तपाईँको यो पनि खराब, त्यो पनि खराब, यो पनि मिलेन, त्यो पनि मिलेन, धेरै भनेका छन्, हो धन्यवाद भन्नुहोस्, स्टप गरिदिनुहोस्, डिफेन्ड नगर्ने। त्यो व्यक्तिलाई डिफेन्ड गर्न थाल्यो भने जिन्दगी बित्छ, किन त्यही व्यक्तिले तपाईँलाई क्रिटिसाइज गर्छ जो तपाईँको नम्बर 1 इन्टरनेट दुश्मन हुन्छ। त्यो मनै नपराउने मान्छेले भन्छन् कि, त्यो मनै नपराउने मान्छेले तपाईँले मह खाए पनि उसलाई तितो लाग्छ, तपाईँको चाहिँ तपाईँले चक्लेट खाए पनि उसलाई निम जस्तो लाग्छ कि। सो त्यस्ता मान्छेहरूलाई वास्ता खासै नगर्ने, ए हो हस् धन्यवाद भन्ने। नम्बर 2, रिजेक्टेड। तपाईँलाई क्रिटिसाइज गरे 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 तपाईँले होइन तपाईँले यति धेरै समय खर्च गर्नुभयो म माथि, तर म लिन्न भन्ने, नलिनु पाइन्छ नि त तपाईँको क्रिटिसिजम म लिन्न। तेस्रो, इग्नोर। त्यो मान्छे आउला दियो भने बाटो मोड्ने, त्यो मान्छे गफै नगर्ने, हेर्दै नहेर्ने, एक्जिस्ट गर्छ भन्ने नै नसम्झिने। तर रिमेम्बर, अन्टरप्रिनरसिपमा हरेक पाइलामा आउँछ यो, हरेक पाइलामा आउँछ। तपाईँको प्रडक्टमाथि क्रिटिसाइज गर्यो भने काम गर्न सक्यो नि त, राम्रो बनाउन सक्यो। तपाईँको स्किलमाथि क्रिटिसाइज गर्यो भने त्यसलाई बाई हार्ट नलिने, अगेन इन्टरनलाइज गरेर त्यसलाई अगाडि बढाउने प्रयास गर्ने। यो मेरो एकदम महत्त्वपूर्ण, मलाई असाध्यै मनपर्ने भनाइ, एकचोटि पढ्नुहोस् त। One never gets a second chance to make first impression. पहिलो इम्प्रेसनको लागि दोस्रो चान्स पाइन्छ? First impression is first impression. तर first impression is not the last chance to make good impression. Good impression बनाउनको लागि चाहिँ कति धेरै चान्सेसहरू हुन्छ कि। एकचोटि फेल भयो भन्दैमा सधैँ हुने हो र? एकचोटि हार्यो भन्दैमा सधैँ हार्ने हो र? हेर्नुहोस्, यो त सबैभन्दा राम्रो हाम्रो नेताहरूमा चाहिँ लागु हुने यो। I am so sorry, बाँकी सबैमा लागु हुन्छ। अब क्वेसन्समा जाउँ। तपाईँका केही क्वेरिजहरू छन्? And then if you have, होइन त्यही होइन त, if we have any queries or suggestions or anything, so we'd love to take two queries or suggestions from each side. तर त्योभन्दा अगाडि पनि पाँचवटा कुरा है, 5 क्विक टिप्स म भन्नै बिर्सेको। नम्बर 1, आफ्नो स्ट्रेन्थ र विकनेसेस पत्ता लगाउनुहोस्। कसरी पत्ता लगाउने? एक्लै बस्ने, आफ्ना सफलताहरू कसरी प्राप्त भयो होला त्यो लेख्ने, तपाईँसँग भएका नेगेटिभ क्वालिटिजहरू पनि लेख्ने कि म रिसा छु, म हेल्पफुल छैन, म आत्तिन्छु, म चाहिँ इम्पेसेन्ट छु, मलाई अरूको प्रगति मन पर्दैन, म कालो मनको मान्छे हो जस्तो लाग्छ, लेख्ने। मान्छेसँग दुइटै हुन्छ क्यारेक्टर, राम्रो पनि नराम्रो पनि। हरेक 4-5 महिनामा गर्दै जानुहोस् र त्यसलाई घटाउँदै जानुहोस्। राम्रो पक्ष बढाउँदै जाने, नराम्रो पक्ष घटाउँदै जाने। नम्बर 1 त्यो भयो। नम्बर 2, तपाईँले यो टेडेक्सहरू, मोटिभेसनल स्पिकर्सका कुराहरू, बुक्सहरू धेरै पढ्नुभयो भने तपाईँ एकदम काम बन्नुहुन्छ कि। मैले अहिलेसम्म 3-4 हजारवटा किताब पढिसकेँ कि मैले। त्यसले यस्तो सजिलो बनाउँछ तपाईँलाई इन्टरनलाइज गर्नलाई, सजिलो बनाउनको लागि। नम्बर 3, मान्छेसँगको रिलेसनसिप सधैँ एउटै इक्वेसनमा हुँदैन। आज राम्रो बेस्ट फ्रेन्ड भोलि एनिमी पनि बन्न सकिन्छ। त at the end of the life or at the end of the day तपाईँले एउटा साथी गुमाउनुहुन्छ, त्यो अर्को व्यक्तिले पनि पोटेन्सियल साथी गुमाउँछ कि। सकभर सकेसम्म चाहिँ मिल्ने प्रयास गर्नुपर्छ। अर्को, तपाईँ ठाउँ अनुसार, सिचुएसन अनुसार, समय अनुसार आफ्नो आवरणमा ध्यान दिनुहोला। कुन ठाउँमा के लुगा लगाएर जाने, कस्तो मुडमा जाने, के बोल्ने भन्ने कुरा ध्यान दिनुहोला। र महत्त्वपूर्ण र अन्तिम, सधैँ सिक्ने प्रयास गर्नुहोला। मार्केट कम्पिटेटिभ छ, तपाईँले आफूमाथि इन्भेस्ट गर्नु भएन, आफूमाथि लगानी गर्नु भएन, ट्रेनिङ्सहरू लिनु भएन, सिक्नु भएन भने तपाईँ भोलि एक्सटिङ्क्ट हुने सम्भावना प्रचुर मात्रामा छ।
अब यो सँगसँगै यदि कुनै प्रश्नहरू यहाँका छन् भने म लिनतर्फ लाग्दैछु, होइन भने मलाई लाग्छ अधिकांशलाई भोक लागिसकेको छ, हामी खाना खानेतर्फ लाग्छौँ। तर क्वेसन केही छ भने I'm more than happy to entertain your questions if you have any. छैन? छैन भने त सजिलो हो नि त, सक्यो नि त। हस्, one more time I appreciate Ratnanagar JCs for taking this huge initiation, किनभने इभेन्ट अर्गनाइज गर्नु एकदम गाह्रो काम हो। विगत 19 वर्षदेखि म इभेन्ट अर्गनाइजेसनकै सेक्टरमा काम गरिरहेको छु। स्पोन्सर्स पाउनु, कोलाबोरेटर्स पाउनु, पैसा लगानी गर्ने मान्छे पाउनु, आइडियाजहरूमाथि ट्रस्ट गर्ने मान्छे पाउनु एकदम गाह्रो हो। तपाईँले 1.0 गर्नुभएको रहेछ, तपाईँ 10.0सम्म पुग्नुहोस्, मेरो धेरै धेरै शुभकामना छ। एन्ड एभ्री वान, यहाँ सबैजनाले जसले चाहिँ टाइम निकालेर आउनु भएको छ, त्यो तपाईँको यो फेरि इन्भेस्टमेन्ट खेर जानेवाला छैन क्या, यो स्योर आरओआई आउने काम हो। तपाईँले 10जना नयाँ मान्छे भेट्नुहुन्छ, 10जना मान्छेका सफलताका कुरा सुन्नुहुन्छ, 10जना मान्छेको फेलियरका कुरा पनि सुन्न सक्नुहुन्छ। अनि कस्तो मान्छे म नबन्ने भन्ने क्यारेक्टर पनि त्यही हुन्छ, कस्तो मान्छे बन्न चाहन्छु भन्ने क्यारेक्टर पनि यही मासमा हुन्छ। त्यसैले इन्भेस्टमेन्ट तपाईँको खेर जाँदैन। तपाईँलाई धेरै धेरै शुभकामना छ। इनोभेसन जहिले पनि बाहिरी मात्रै हुँदैन, आफ्नो स्किल्स पत्ता लगाउनुहोस्, त्यसलाई इन्भेस्ट गर्ने प्रयास गर्नुहोस्, राम्रो मान्छे बन्ने प्रयास गर्नुहोस्। One step at a time लिनुहोस् कि एकैचोटि सबै राम्रो हुन सक्दैन। एक एक महिनाको, एक एक हप्ताको, 15-15 दिनको तपाईँले टाइम लिएर इन्भेस्टमेन्ट गर्न थाल्नुहोला, स्किल्स इन्हेन्स गर्न थाल्नुहोला। Thank you very much one more time. I am so happy to be here. धन्यवाद।